अहिलेका सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले 24 घन्टाभित्र लाइसेन्स हातमै, अझ भन्नुपर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा लाइसेन्स पुर्याउने सुविधा समेत नेपाल सरकारले ल्याएको छ। त्यो सुविधासहित आजकै दिन भर्खरै यहीँ आएर निरीक्षण गरेर त्यो निर्देशन मात्र दिनु भएन, हिजो आएको लाइसेन्स आज प्रिन्ट भइसक्यो।
अहिले ट्रायल दिएर अहिले लाइसेन्स दिने प्रविधि भएको त्यो क्षमता विकास गर्न सकिने ठाउँमा चाहिँ एउटा देशले नै लज्जाबोध गर्नुपर्ने 3 वर्षदेखि चाहिँ तपाईँको लाइसेन्स दिन नसकिएको त्यो अक्षम हैन, त्यो त्यत्रो त्यो लेभलको एउटा लाज मान्नुपर्ने कुराको अकाउन्टेबिलिटी नलिएको स्थितिमा चाहिँ हामीले आजको भोलि लाइसेन्स आजबाट चल्छ कि चल्दैन भन्ने पनि थाहा छैन।
हामीले मोबिल हालेर एकचोटि सर्भिसिङ गरेपछि चल्छ।
मोबिल हाल्यो भने चल्छ। तपाईँको नाममा छ?
सुरक्षा मुद्रण केन्द्रको नाममा छ।
यसलाई खासमा चलाउने कतै सरकारले
होइन, अब हामी अन्तशुल्क छाप्यो भनेदेखि त यो राम्रोसँग चल्छ। अब छपाई गरेको अब लाइसेन्सको भोल्युम चाहिँ सानो भएको भएर त्यो हामीलाई अहिले आवश्यक परेको छैन, सानो गाडीहरूले नै पुगिराखेको छ।
अब सबै माथि छानबिन हुन्छ, अकाउन्टेबल हुनुको अब कसैलाई पनि छुट छैन, किनभने हिजो गलत गर्नेहरूले जिम्मेवारी लिएनन् भनेदेखि भोलि जिम्मेवारीमा हुनेहरू पनि गैर जिम्मेवार हुन सक्छन्। त्यो हिसाबले पनि र यो राज्यको आजको हाम्रो सरकारको दायित्व हो कि आज राम्रो मात्रै गर्ने, हिजो नराम्रा गरेकाहरूलाई सबैलाई छानबिनको दायरामा ल्याएर चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ जिम्मेवार बनाउने त्यो हाम्रो दायित्व हो।
बिजुलीको समस्या हुन्छ भनेर यो ब्याकअप ल्याइएको रहेछ। 1 अर्ब बराबरको यो लगानी भएको छ होइन, यहाँ कर्मचारीहरूबाट बुझ्दाखेरि होइन, यत्रो सबै गर्दाखेरि 1 अर्ब लगानी भएको छ। अब यो सम्भवतः यहाँ डेडिकेटेड लाइन आयो भने यो आवश्यकतै छैन होइन। यत्रो लगानी गरिएको यो हुन्छ, यो के का लागि भन्ने कुरा भन्दा नि यो सदुपयोग नहुँदाखेरिको समस्या हेर्नुहोस् त।
होइन, यो आयोजनाहरू यहाँ मात्रै होइन, देशैभरि यस्ता समस्याहरू छन्। किनकि आयोजनाहरू अघि नै मैले भने नि, सरकारले 62देखि 82सम्म सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन गर्ने, अनुसन्धान गर्ने भनिरहँदा यस्ता आयोजनाहरू कम्प्लिट नहुने, आयोजनाका यस्ता समस्याहरू हुने, यस्ता कुराहरूमा पनि मसिनो ढङ्गले छानबिन गर्नुपर्छ, जरो पत्ता लगाउनुपर्छ। अनि जरो पत्ता लगाएपछि मात्रै उखाल्न सजिलो हुन्छ,
दर्शकवृन्द, यही मेसिन जसले यति बेला दैनिक हजारौँ लाइसेन्सहरू छापिरहेको छ। हामी यति बेला लाइसेन्स छाप्ने मेसिन भएको ठाउँमा छौँ र यति बेला यहाँबाट मन्त्री स्वयं सञ्चार मन्त्री विक्रम तिमल्सिना पनि यो ठाउँमा आएर यति बेला निरीक्षण गरिरहनु भएको छ।
एक मिनटमा 200।
50 मिटर भनेको 4 मिनट 1 किलोमिटर छाप्न सक्छ। त्यसैको लागि चाहिँ अघि मैले माथि भनेको जस्तो टेम्परेचर, ह्युमिडिटी सबै चाहिँ स्ट्यान्डर्ड रेन्जमा भयो भने काम गर्न सक्ने भएको भएर अब यो मेसिन हामी असार मसान्त जसरी
तपाईँसँग भएको सबभन्दा महँगो र ठुलो मसिन यही हो र जुन पहिलेदेखि काम नभएर बसिरहेको र
यो हजुर प्रयोग गर्न नसकिएको काम छ, बिजनेस पनि छन् धेरै। अब यसले चाहिँ जस्तो कि भिजा स्टिकर हामीले बाहिर छपाइरहेछौँ, भिजा स्टिकर यसै यही मेसिनले छाप्न सक्छ। त्यो लगायत धेरै चिजहरू छन् यसले छाप्न सक्ने, जस्तो कि हामीले नागरिकताको त्यो फर्मेट छापेर पठाएको हुन्छ सिडिओ कार्यालयहरूमा, त्यो यो मेसिनले छाप्न सक्छ। धेरै चिज छाप्न सक्छ यसले।
तपाईँको मेन यसलाई इन्स्टल गरेर युज गर्न नसकेको चाहिँ बिल्डिङ पनि रेडी नभएर हो कि अरू कारण?
बिल्डिङ रेडी नभएको भएर हो।
ल हेर्नुहोस् है, मेसिन यो अर्बौँ मेसिन खिया लागिसक्यो, हेर्नु त ल, हेर्नु पुरै।
काम गर्नु पर्यो। अब हिजोको यस्तो दिगो विकासको कुरा पनि गऱ्यौँ। कति त्यतिखेरको अवस्थामा लोड सेडिङहरू थिए, मेसिनहरूको आवश्यकता रहे, आज लोड सेडिङहरू छैनन्। र फेरि विभिन्न विषयले गर्दाखेरि यो केन्द्र अपरेसनमा जान पनि सकेन, त्यसकारण पनि हो।
होइन, मैले यो मेसिन कहिले आएको रहेछ भने जब यो देशको लोड सेडिङको अन्त्य भएपछि 5 वर्ष अगाडि आएको मेसिन हो नि त। अन्त्य भएपछिको समयमा यति ठुलो मेसिनको आवश्यकता।
मैले हजुरलाई के जानकारी गरौँ भने कतिपय गलत आशयले भएका छन् भने यो नहुने होइन, हुन्छ। धेरै आयोजनाहरू त्यस्ता कामहरू भएका छन्, गलत आशयले भएका छन्, खरिद प्रक्रियाले कोही व्यक्तिलाई फाइदा पुग्ने ढङ्गबाट खरिद भएका छन् भने अनुसन्धान क्रममा भोलिको दिनमा कारबाही दायरा ल्याउनुपर्छ, त्यसमा स्पष्ट छ।
हामी सबै मन्त्रीहरू, प्रधानमन्त्रीज्यू स्वयं, सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं जनताको लागि परिणाम दिनुपर्छ भनेर हरेक दिन यो देशको इतिहासमा सिंहदरबारमा बिहानदेखि बेलुकासम्म बसेर चाहिँ देश र जनताका समस्याहरू समाधान गर्नुपर्छ भनेर भिड्ने लाग्ने प्रधानमन्त्री र मन्त्रीहरू सायद देशले पहिलोचोटि पाएको छ र त्यो स्पिरिटमा हामी काम गरिरहेका छौँ। सबैतिर यहाँले भन्नुभएको जस्तो म यहाँ आएर हेरेँ आज प्रत्यक्ष, तर यो बारेमा जानकारी मैले लिइसकेको थिएँ र हामी सबै मिलेर के गर्नुपर्छ भनेर एउटा योजना बनाएर अगाडि बढिसकेका छौँ। अब अब देशमा जनताले सकारात्मक सन्देश मात्रै पाउने, हिजोका गलतहरूलाई परास्त गर्दै भोलिका राम्राका लागि काम गर्नको लागि हामी दत्त चित्त भएर बिहानदेखि बेलुकासम्म लागेका छौँ। यो देश वास्तवमा चलाइएको भन्दा पनि चलेको जस्तो, अथवा त्यो चलेको पनि कसरी भन्दा अव्यवस्था नै अव्यवस्थाको बिचमा होइन। यहाँहरूले हामीले आज इन्फ्रास्ट्रक्चरहरू हेऱ्यौँ, सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्थ्यो होइन। करोडौँ अरबौँका सामानहरू चाहिँ कति वर्षदेखि चाहिँ थन्केर बसिरहेका होइन। त्यसमा राज्यले अनुसन्धान पनि गरिरहेको छ होइन।
आज म यस्तो ठाउँमा छु दर्शकबिन, जहाँ 3 वर्षदेखि अल्पत्र परिरहेको सुरक्षा मुद्रण केन्द्र, जुन केन्द्रबाट आज चाहिँ एकै दिनमा तपाईँले लाइसेन्स अझ ट्रायल पास गर्नुभयो भने भोलि बिहान तपाईँको हातमा लाइसेन्स आउने सुविधा बनाइसकेको यो ठाउँमा छु। यो पनि मन्त्री, अहिलेका सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले 24 घन्टाभित्र लाइसेन्स हातमै, अझ भन्नुपर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा लाइसेन्स पुर्याउने सुविधा समेत नेपाल सरकारले ल्याएको छ। त्यो सुविधासहित आजकै दिन भर्खरै यहीँ आएर निरीक्षण गरेर त्यो निर्देशन मात्र दिनु भएन, हिजो आएको लाइसेन्स आज प्रिन्ट भइसक्यो। दर्शकबिन, यो 3 वर्षको अवधिमा, यो अब मेसिन आएको 3 वर्षको समयको कुरा गरेको छु, यो वर्षौँ अगाडिदेखि नै यो यस्ता खालका व्यथितिहरू नेपालमा थियो नै। साधन हुँदाहुँदै पनि यसरी अड्काइएको थियो कि हामीले 3 वर्षदेखिको लाइसेन्स हातमा पाएका छैनौँ। 3 वर्ष, मैले 3 वर्ष अगाडिको लाइसेन्स नपाएको कुरा गरेँ। मेसिन त धेरै भयो यहाँ आएको, यो संरचनाहरू बनेका पनि धेरै भए, कतिपय ठाउँमा त खिया लगाइसक्यो संरचनाहरू। अब त्यत्रो सहज रहेछ, हातमा लाइसेन्स पाउन पनि यति सहज रहेछ। तर हेर्नुहोस् दर्शकबिन, यस्तो संयन्त्र बन्यो, राज्य संयन्त्रहरू यस्तो बन्यो कि यति निरीह बन्यो कि एउटा सर्वसाधारणले एक दिनमा पाउने सुविधा 3 वर्षसम्म कुर्नु पर्यो। तर अर्को मन्त्री आउने बित्तिकै हुने कस्तो हेर्नुहोस् त, यो जादुको छडी त होइन नि। आज विक्रम तिमल्सिनाले जादुको छडी चलाएको पनि होइन, केही गरेको पनि होइन, तर एउटा निर्देशनले पनि त हुँदो रहेछ नि। यो किन भयो, अचम्म लाग्यो। मैले मन्त्री विक्रम तिमल्सिनासँग यी प्रश्नका जिज्ञासाहरू खोज्नेछु, जवाफहरू खोज्नेछु। यति बेला यहाँ जसले यो संरचना बनाएर मात्र नि यहाँ मेसिन ल्याएर बिचल्ली बनाए, तिनीहरूमाथि कारबाही हुन्छ कि हुँदैन, हाम्रो प्रश्न मन्त्रीसँग पनि रहन्छ। किनभने यहाँ अर्बौँको मेसिन अहिले डम्पिङ साइटमा राखे जस्तो गरेर राखिएको छ। यो प्रश्न हाम्रो उहाँसँग पनि रहनेछ। अब लाग्छु मन्त्रीसँगको कुराकानी र अन्य यहाँका सांसदहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्न। र जस्तो आज तपाईँ जसरी यो प्रिन्टिङ प्रेसमा आउनुभयो, अझ मुद्रण केन्द्र वर्षौँदेखि यो मुद्रण केन्द्रले चाहिँ काम नगरेको त्यो गुनासोहरू सुन्नु पर्थ्यो र आजकै दिनबाट एक दिनमा 24 घन्टामै लाइसेन्स प्राप्त गर्ने एउटा नीति पनि सुरु गर्नुभएको छ। यो थोरै भनिदिनुहोस् न, कस्तो रहेछ अवस्था? यो अर्बौँको लगानी साँच्चीकै बालुवामा पानी नै खनाए सरह रहेछ?
अब अघि पनि मैले अलिकति बताएँ माथि कार्यक्रमको क्रममा होइन। यो देश वास्तवमा चलाइएको भन्दा पनि चलेको जस्तो, अथवा त्यो चलेको पनि कसरी भन्दा अव्यवस्था नै अव्यवस्थाको बिचमा होइन। यहाँहरूले हामीले आज इन्फ्रास्ट्रक्चरहरू हेऱ्यौँ, सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्थ्यो होइन। करोडौँ अरबौँका सामानहरू चाहिँ कति वर्षदेखि चाहिँ थन्केर बसिरहेका होइन। त्यसमा राज्यले अनुसन्धान पनि गरिरहेको छ होइन। तर कस्तो भने हाम्रो यो निर्णय प्रक्रिया कस्तो भयो भने देश र जनतालाई केन्द्रमा राखेर नहुने होइन, केलाई केन्द्रमा राखेर हुने भन्ने कुरा चाहिँ बताउनै नपर्ने गरी जति कुरा अचम्म लाग्थे ती कुराहरू तपाईँको आजको दिनमा अचम्म नलाग्ने भएको छ होइन। यो देशमा राम्रो कुराहरू भयो भने अचम्म लाग्ने, तर भ्रष्टाचार अथवा अनियमितताहरू भयो भने सामान्य लाग्ने एउटा वातावरण बनेको थियो होइन। अब त्यसको शिकार सबै संस्थाहरू भएका छन्। हामी अहिले भर्खरै तेस्रो हप्ता, अब 3 हप्ता सकिएर अगाडि बढेका छौँ, नयाँ सरकार बनेको। यो सबै कुरा बुझेर अगाडि बढिरहेका छौँ र आज यो मुद्रण केन्द्रमा चाहिँ, सुरक्षण मुद्रण केन्द्रमा चाहिँ एउटा मेसो मिलाएर म भ्रमणको लागि आएको। यहाँले भनि पनि हाल्नुभयो, यो देशमा एकैछिनमा आजको विश्वको प्रविधि अनुसार चाहिँ अहिले ट्रायल दिएर अहिले लाइसेन्स दिने प्रविधि भएको त्यो क्षमता विकास गर्न सकिने ठाउँमा चाहिँ एउटा देशले नै लज्जाबोध गर्नुपर्ने 3 वर्षदेखि चाहिँ तपाईँको लाइसेन्स दिन नसकिएको त्यो अक्षम होइन, त्यो त्यत्रो त्यो लेभलको एउटा लाज मान्नुपर्ने कुराको अकाउन्टेबिलिटी नलिएको स्थितिमा चाहिँ हामीले आजको भोलि लाइसेन्स आजबाट अलि अगाडि नै घोषणा गरेका थियौँ। अब हिजो आएको डाटाको लाइसेन्स प्रिन्ट भइसकेको छ।
भइसक्यो, 24 घन्टा पुग्छ।
अब त्यो अब एकैछिनमा चाहिँ यातायात व्यवस्था विभागको कार्यालयमा पुग्दैछ।
मन्त्रीज्यू, यो 24 घन्टा नि हुँदो रहेछ यत्रो काम होइन? तपाईँ आउने बित्तिकै चाहिँ 24 घन्टामा काम हुने, यत्रो वर्ष चाहिँ केले अड्काएर रहेछ, के देख्नुभयो त्यो व्यक्ति? त्यो कर्मचारी हो कि या माथिल्लो जो सरकारी निकाय रहेछ कि जो सरकार राखिरहेका मन्त्रीहरू रहेछन् कि के रहेछ त्यो चाहिँ?
सबभन्दा ठुलो कुरा चाहिँ मेरो हिसाबले यदि एउटा कुनै पनि मन्त्रालय हाँक्ने, सरकार हाँक्ने प्रधानमन्त्री, मन्त्रालय हाँक्ने मन्त्री इमान्दार भएर चाहिँ कुनै पनि स्वार्थ नराखिकन काम गर्यो भने काम निस्किने रहेछ। हामीले रातारात मेसिन ल्याएर इन्स्टल गरेको त होइन, होइन
होइन होइन, त्यही पुरानै सामानलाई तपाईँहरूले प्रयोग गरिदिनु भयो आजबाट।
हो। जहाँ जहाँ जे जे कुरा अड्किएको थियो, अघि भन्नुभयो कार्यकारी निर्देशकज्यूले पनि भन्नुभयो 24 घन्टामा म कहाँ जानुपर्छ त्यहाँ गएँ, कसलाई भेट्नुपर्छ भेटेँ। यो कुरा चाहिँ एकदमै गम्भीर हो भन्ने कुरा मैले रियलाइज गरेँ र यो चाहिँ तपाईँको अब 3 वर्षदेखि रोकिएको लाइसेन्सहरू प्रिन्ट गरेर 3 महिनामा दिन सकियो भनेदेखि चाहिँ नागरिकहरूमा चाहिँ एउटा सकारात्मकताको सन्देश पनि जान्छ। किनभने त्यो त हाम्रो दायित्व हो नि, राज्यको दायित्व हो नि। त्यति अगाडिदेखि पैसा तिरेर चाहिँ चिरकटो बोकेर कागज बोकेर चाहिँ जनता चाहिँ हिँडिरहनु भएको छ, त्यो दुःख पाइरहेको छ भनेदेखि त्यो चाहिँ पहिलो प्रायोरिटी हुनुपर्छ भनेर लाग्यो। सम्भव हुँदो रहेछ, मात्रै गर्नुपर्छ भन्ने बुझाइ भयो, स्वार्थ केही पनि भएन। त्यति दुईवटा कुरा, एउटा काम गर्नुपर्छ, जनताको त्यही कामको लागि आएको हो भन्ने रियलाइजेसन हुनु पर्यो, अर्को चाहिँ स्वार्थ हुनु भएन।
मेरो अन्तिम प्रश्न, तपाईँ अलि व्यस्त पनि हुनुहुन्छ, मेरो अन्तिम प्रश्न के छ भने यो नाम म कसैको लिन्न, यो अर्बौँ लगानीमा ल्याइएको मेसिनलाई डुबाउने पूर्व नेताहरूलाई या जो जसले यो चाहिँ यहाँ ल्याउनु भएको छ उहाँहरूमा छानबिन हुन्छ कि हुँदैन?
हुन्छ, अब सबै माथि छानबिन हुन्छ। अकाउन्टेबल हुनुको अब कसैलाई पनि छुट छैन, किनभने हिजो गलत गर्नेहरूले जिम्मेवारी लिएनन् भनेदेखि भोलि जिम्मेवारीमा हुनेहरू पनि गैर जिम्मेवार हुन सक्छन्। त्यो हिसाबले पनि र यो राज्यको आजको हाम्रो सरकारको दायित्व हो कि आज राम्रो मात्रै गर्ने, हिजो नराम्रा गरेकाहरूलाई सबैलाई छानबिनको दायरामा ल्याएर चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ जिम्मेवार बनाउने त्यो हाम्रो दायित्व हो। त्यसमा हामी
तपाईँले देख्नुभयो नि बिचल्ने होइन, गाडीदेखि मेसिनसम्म सबै हेर्नु त बिचल्ने अवस्थामा छ।
एकदमै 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 अचम्म, मैले सबै कुरा थाहा पनि पाइसकेका थिएँ, यसको बारेमा ब्रिफिङ पनि लिइसकेका थिएँ। मैले यो मन्त्रालय सम्हालेदेखि विभिन्न ठाउँहरूको बारेमा, विभिन्न निकायहरूको बारेमा त्यो ठाउँकै भ्रमण गर्नुपर्छ भन्ने पनि हुँदो रहेछ। सामान्यतया चाहिँ मन्त्री भइसकेपछि चाहिँ तपाईँको निकायहरूको भ्रमणमा जाने चाहिँ एकदमै ठुलो संस्कार रहेछ। मलाई पनि यो निकायमा अहिलेसम्म आउनु भएन भन्ने जस्तो, म चाहिँ मन्त्रालयमा बसेर चाहिँ सबै सम्बन्धित अधिकारीहरूलाई चाहिँ बोलाएर चाहिँ म समस्या समाधानमा हामी सबै मन्त्रीहरू, प्रधानमन्त्रीज्यू स्वयं, सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं जनताको लागि परिणाम दिनुपर्छ भनेर हरेक दिन यो देशको इतिहासमा सिंहदरबारमा बिहानदेखि बेलुकासम्म बसेर चाहिँ देश र जनताका समस्याहरू समाधान गर्नुपर्छ भनेर भिड्ने लाग्ने प्रधानमन्त्री र मन्त्रीहरू सायद देशले पहिलोचोटि पाएको छ र त्यो स्पिरिटमा हामी काम गरिरहेका छौँ। सबैतिर यहाँले भन्नुभएको जस्तो म यहाँ आएर हेरेँ आज प्रत्यक्ष, तर यो बारेमा जानकारी मैले लिइसकेको थिएँ र हामी सबै मिलेर के गर्नुपर्छ भनेर एउटा योजना बनाएर अगाडि बढिसकेका छौँ। अब देशमा जनताले सकारात्मक सन्देश मात्रै पाउने, हिजोका गलतहरूलाई परास्त गर्दै भोलिका राम्राका लागि काम गर्नको लागि हामी दत्त चित्त भएर बिहानदेखि बेलुकासम्म लागेका छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै यहाँहरूलाई धेरै धेरै धन्यवाद है।
ल मान्यज्यू, आज तपाईँको क्षेत्र, अब तपाईँ यहाँ जहाँबाट निर्वाचित हुनुभएको छ त्यो क्षेत्रमा मन्त्रीज्यूले नै आएर निरीक्षण गर्नुभयो, उहाँले नै भन्नुभयो यो जो जसले यो मेसिनहरू हुन्छ नि अल्पत्र पारेका छन्, जसले ल्याएका छन् अर्बौँ यो चाहिँ मेसिनलाई चाहिँ बिचल्ने बनाएका छन्, तिनीहरूमाथि छानबिन हुन्छ भनेका छन्। त्यो हुन्छ मान्यज्यू?
मन्त्रीज्यूले भनि नै सक्नु भएको छ, त्यो हिसाबले चाहिँ छानबिन हुन्छ।
छानबिन हुन्छ।
उहाँले भनिसके पनि हुन्छ, किन विभागीय मन्त्रीको हिसाबमा उहाँले बोलिसक्नुभयो, त्यो भनेको सरकारले बोलेको कुरा भयो।
हजुर, यो बिचल्ली परेको रहेछ नि, हजुरले पनि देख्नुभयो नि आज आएर आफ्नो क्षेत्रमा हेर्नुहोस् त, यत्रो लगानी गरेर मेसिन अब हुने 24 घन्टामा नै प्रिन्ट हुँदो रहेछ, 24 घन्टामा कार्यान्वयन पनि हुँदो रहेछ, यो कसले रोकेको रहेछ त?
डिटेलमा अब सबै कुरा मन्त्रीज्यूले भनि नै सक्नुभयो, मैले धेरै कुरा बोलिनँ यसमा।
तपाईँको त्यही हो जस्ताको तस्तै।
धन्यवाद है। मन्त्रीज्यूले भनिसक्नु भएको छ सबै कुरा, विभागीय मन्त्रीज्यूले भनिसकेपछि त्यो उहाँको कुरा।
हस्, धन्यवाद। दर्शकवृन्द, आज एउटा सौभाग्य भनौँ, नेपालले अझ नेपालीहरूले सातै प्रदेशका 77वटै जिल्लाका नेपालीहरूले आजको दिनबाट 24 घन्टामै लाइसेन्स पाउने भएका छन्। त्यो छपाई हुने ठाउँ यही ठाउँ हो, प्रमुख ठाउँ। र हामी यहाँ आएर आज लाइसेन्स छपाई भइरहेको हेरेर फर्किँदैछौँ। र यति बेला हामीसँग फर्किनु अगाडि यो निरीक्षण गर्नुपर्ने अवस्था पनि छ नि त, किनकि यो ठाउँ कस्तो अवस्थामा छ भनेर यति बेला हामीसँग मान्य सांसद, यही क्षेत्रबाट निर्वाचित भन्नुभएका नवनिर्वाचित सांसद बदन भण्डारी हुनुहुन्छ। बदनजी, स्वागत छ।
हस्, धन्यवाद।
हेर्नुहोस् त, यो 3 वर्षदेखिका लाइसेन्स हातमा छैनन्, तर आज 24 घन्टामा चाहिँ 3 वर्षदेखिका लाइसेन्सहरू पनि पाउने र 24 घन्टामै सबैले लाइसेन्स पाउने सुविधा पनि बन्यो। के जादुको छडी चलाएर यो सरकारले?
होइन, पूर्व सञ्चार मन्त्री जगदीश खरेलज्यूले यहाँ आएर सञ्चालन अगाडि बढाउनु भयो। अहिले लाइसेन्स र हुलाक टिकट छपाई भइरहेको कुरा हामीले देख्यौँ। सेक्युरिटी प्रिन्टिङ प्रेस सुरक्षित मुद्रण केन्द्र जुन पनौती 5 मा रहेको छ। अब हामीले अहिले वर्तमान मन्त्री डाक्टर विक्रम तिमल सिन्हा नै आउनुभयो, मान्य मन्त्रीज्यू, उहाँले नै आवश्यक अनुगमन गर्नुभयो, निर्देशन दिनुभयो, जानुभएको छ। यसमा मेरो के छ भने जनताले 24 घन्टाभित्र पाउने कुरा स्वागत योग्य राम्रो कुरा हो। अर्को कुरा के हो भने यहाँ अरबौँ रुपियाँ को अस्तव्यस्त छ। अब मन्त्रीज्यू जुन पूर्व मन्त्रीज्यूले सुचारू गर्नुभयो, त्यसभन्दा अगाडिको छानबिन गरेर
हो।
दोषीमाथि कारवाही गर्ने त्यो किसिमको भेटियो भने राज्यले हदैसम्मको कारवाही गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, मन्त्रीज्यूले सुरुवात गर्नुभयो, सुरुवात गरेदेखिको अवस्थालाई एउटा कोर्स भनेर हेर्नु पर्यो। अब यो भएका खर्च पर्च, व्यवस्थापन कुराहरू, मन्त्रालयगत विभागगतका कुराहरू, त्यसभन्दा अगाडिका चाहिँ कोही कतै यहाँ गलत आशयले काम भएको छ, ढिलासुस्ती भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त समय काम नहुनुलाई पनि भ्रष्टाचार भन्छ, समयमा नपुग्नु पनि भ्रष्टाचार हो। त्यो सम्मको हामीले एउटा जवाफदेहिताको कुरा गरिरहेको अवस्थामा यहाँ अरबौँ रुपियाँका मेसिनहरू अल्पत्र भएका, यसभन्दा अगाडि सञ्चालन नभएको र बहुचर्चित काण्ड प्रकरणहरू यसमा जोडिएको, यसकारण
हजुर, यसरी भनौँ न, प्रिन्टिङ प्रेसको विषयमा जोडिएको एउटा काण्ड यहीँका पूर्व सांसदहरू पनि जोडिएका, पूर्व मन्त्री, पूर्व सञ्चार मन्त्री समेत जोडिएको काण्ड पनि यहीँको, यही प्रिन्टिङ प्रेसकै होइन र?
त्यसकारण राज्यले त्यस्ता किसिमका विषयलाई छानबिन गर्नुपर्छ। राज्यले 62देखि 82सम्मको सार्वजनिक पद धारण गरेकालाई छानबिन गर्ने भन्यो। त्यति मात्रै नभएर थप के पनि कुरा हो भने आयोजनाहरू अल्पत्र पार्ने, आयोजनाको अल्पत्र भएर लाथलिङ्ग अवस्थामा रहेका छन्। आयोजना अल्पत्र हुनुको लागि समिति दोषी हो कि मन्त्रालय दोषी हो कि विभागका मान्छेहरू दोषी हुन् कि को हो त? हामीले पहिलो कुरा जरो पहिचान गर्नु पर्यो। अनि जरो पहिचान गरेपछि ओखाल्न सजिलो हुन्छ। त्यसकारण जरो पहिचान गर्नको लागि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका मात्रै छानबिन होइन कि यस्ता किसिमका आयोजनाहरू कम्प्लिट नहुनको दोषी को हो त, होइन अल्पत्र किन परे त भन्ने कुरा दुईवटा कोर्सबाट यसको अगाडि बढ्नुपर्छ। जो अहिले हाम्रो लाइसेन्स र तपाईँको हुलाक टिकटहरू छापिरहेको र भोलिका दिनमा अन्य कागजहरू पनि छाप्ने गरी अगाडि बढाउने कुरा एउटा रह्यो। जुन दिनदेखि हामीले यसलाई अपरेसनमा ल्यायौँ त्यो दिनभन्दा अगाडिका काम कारबाही ढिलासुस्ती हुनुको दोषी यस्ता कुरामा कारबाही गरेर राज्यले जवाफदेहिता सुशासनतिर राज्य अगाडि बढ्नुपर्छ। अब सार्वजनिक पद धारण गरे मात्रै होइन कि यस्ता आयोजना अल्पत्र गर्ने निकायको नि जरो पत्ता लगाएर उखाल्नुपर्छ।
अब तपाईँले यो भन्दै गर्दाखेरि हेर्नुहोस्, अब यो अल्पत्र कतिसम्म अल्पत्र परेको छ, सामानहरू हेर्नुहोस् त पुरै कुहिसक्यो।
यो मात्रै होइन, देशभरिका आयोजनाहरू यस्ताहरू छन्।
होइन, यो आज तपाईँको क्षेत्रमा जोडिएको हुनाले यो त अब हेर्नुहोस् न, 24 घन्टामा एउटा मेसिन चल्न सक्ने रहेछ, 24 घन्टै चलेर मजाले 24 घन्टाभित्र चाहिँ एउटा जनताले के खोज्या रहेछ र?
यो तपाईँले भन्नुभयो जायज
एउटा सामान्य आफूले चाहिँ 24 घन्टाभित्र लाइसेन्स पाऊँ भन्दाखेरि 3 वर्ष कुर्नुपर्छ। मान्यज्यू, योभन्दा दुःखदायी के रहन्छ?
दुःखद कुरा हो। अघि पनि कुरा उठ्यो, विभिन्न देशमा कतार दुबईहरूमा 5 मिनटमा लाइसेन्स आउने भन्ने कुराहरू पनि उठे। यसकारण जनतालाई सेवाग्राहीलाई पाउने कुराहरू सरकार त्यसमा जवाफदेही हुनुपर्छ। अहिलेको सरकार त्यसमा लागि पनि रहेको छ। अब हेर्दै जाउँ, त्योभन्दा अगाडि यो सुचारू हुनुभन्दा अगाडिका विषयलाई एउटा ढङ्गबाट, पछाडिकालाई एउटा ढङ्गबाट कारबाही अनुसन्धान अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। यसमा हामी जोरदार रूपमा उठाउँछौँ। राज्यले यसमा केन्द्रित, राज्य पनि यसमा केन्द्रित हुन्छ।
यति बेला हजुर हामी यता जाउँ। यहाँ कर्मचारी हुनुहुन्छ सम्भवतः यो ठाउँको। यो कति भयो सर निर्माण भएको चाहिँ यो ठाउँ?
यो ल 5 वर्ष भयो, कोभिडको टाइममा भएको हो।
5 वर्ष चाहिँ यही बनेको भयो होइन?
यो चाहिँ अहिले समस्या के छ भन्दाखेरि हाम्रो 4 मेगावाटको जेनेरेटर छ, बट अहिले नेपालमा लोड सेडिङ छैन, प्लस भनेको हाम्रो फुल फेजमा चलेको छैन। सो अहिले यो 4 फेजको जेनेरेटर चाहिँ के अरे 4 मेगावाटको जेनेरेटर चाहिँ हाम्रो यत्तिकै थन्केरै बसिरहेछ।
यो खेर गयो अब।
अब खेर जाने कि अब केही अरू विकल्पहरू सोच्ने कि,
त्यो कतिको लगानी हो त्यो?
लगभग यसमा त 60-70 करोडकै हाराहारीमा खर्च छ।
अघि नै 1 अर्बको अनुमानित गरिएको थियो,
अरू यो तार सार यताउति सबै गरेर चाहिँ लगभग लगभग 1 अर्ब जति गएको छ।
1 अर्ब है। यो 1 अर्बको लगानी पानु अब बालुवामा पानी खनाए सर भएन त यो अहिलेको अवस्थालाई हेर्दा
अब नै यो यस्तो हो, फेरि यो ब्याकअप भन्ने कुरा चाहिन्छ होइन। अब हामीले चाहिँ फुल फेजमा चलाउनु थाल्यो भनेदेखि 4 मेगावाट हामीलाई ब्याकअप त चाहिन्छ होइन, किनकि यहाँ अर्बौँको पैसा छाप्न थालिसकेपछि होइन, अन्तशुल्क स्टिकरहरू चाहिँ हुन्छ नि डे टु डेमा छाप्न थालिसकेपछि फुल मेसिनहरू अपरेट भयो भनेदेखि
चाहियो। तर मैले भन्न खोजेको अहिलेको अवस्थामा त यो प्रयोग नगर्नुको त कारणले त यो भोलि फेरि त्यो मेसिन,
अब अहिलेको तत्काल अवस्थामा चाहिँ के छ भन्दाखेरि हामीसँग लोड भनेको बेसीमा बेसी 250 किलोवाटसम्म छ। मैले 4 मेगावाट चलाएँ भनेदेखि त यो त मलाई 8 टाइम्सै महँगो पर्ने भयो नि त। त्यही भएर चाहिँ हामीले अहिले सानो जेनेरेटर चलाइरहेको छौँ होइन, कस्ट ओरिएन्टेड पनि हुनु पऱ्यो नि त। प्लस भनेको अब डेलिकेटेड लाइन आइसकेपछि यसलाई के गर्ने भन्नेतिर नि हामी सोचिरहेछौँ।
किनकि डेडिकेटेड लाइन आयो भने त तपाईँले त्यो आवश्यकता पनि पर्दैन यत्रो जेनेरेटर होइन।
त्यसको लागि चाहिँ हाम्रो माननीय ज्यूहरूले उस्तै भएर भनेदेखि यो जुन हाम्रो संरचना छ यहाँ कुनै एउटा औद्योगिक विकासहरू हुन्छ नि, क्षेत्र विकास गरेर त्यसको लागि ब्याकअप युटिलाइज पनि गर्न सकिन्छ।
र
4 मेगावाट जेनेरेटर भनेको त not a joke नि त।
हजुर नत्र
उस्तै भएर भनेदेखि
तर यो आवश्यकता थियो त्यो बेलाका लागि, जुन बेला यो ल्याइयो यति महँगो खर्च गरेर,
आवश्यकता त्यतिखेर चाहिँ यस्तो हो क्या, हामी सेक्युरिटी प्रिन्टिङ प्रेसका कुरा गर्छौँ भनेदेखि हाम्रो डिफ्रेन्ट इन्टिग्रेटेड सर्टिफिकेटहरू लिनुपर्ने हुन्छ अनि त्यसको लागि त ब्याकअप त चाहियो नि त। अनि त्यसको लागि यो प्रिलिमिनरी नै कुरा हुन चाहिँ अब पछि हाम्रो देशमा लोड सेडिङ हट्यो होइन, यो इस्युजहरू चाहिँ
त्यो बेलामा त हटिसकेको थियो नि। तपाईँ आज 5 वर्ष अगाडिको कुरा गर्ने हो भने त त्यो बेला लोड सेडिङै थिएन नि।
त्यही त फुल फेजमा लोड सेडिङ पूर्ण रूपमा त हटेको थिएन, काठमाडौँतिर हटेको थियो होइन। अब यता पनि बाटो बन्ने यताउति गर्ने गर्दाखेरि त हामीलाई ब्याकअप चाहिँ चाहिन्छ। यो आजको दिनमा थन्के जस्तो होला होइन, आजको 2 वर्ष 3 वर्षमा फुल फेजमा चल्न थाल्यो भनेदेखि यही मजाले चालु हुन थाल्छ।
तपाईँहरूले एकचोटि चलाउनु भयो कि नै, एक दुईचोटि चलाउनु भयो कि चलाउँदै चलाउनु भएन?
यो बिचमा हामी आउनुभन्दा चाहिँ अगाडि टेस्टिङ गरेर चलाउनु भएको थियो, टेस्टिङ भएको छ।
टेस्टिङ मात्रै भयो यो। अब अहिले जसरी काम भइरहेछ, तपाईँहरूले 24 घन्टा नै सेवा दिइरहनु भएको छ नि, हुँदो रहेछ 24 घन्टा नै काम गर्न सकिँदो रहेछ एउटा प्रिन्टिङ प्रेसमा भन्ने पनि म्यासेज पनि गयो होइन। यो केले रोकेको थियो सर यो यत्रो वर्ष काम नभएको कारण चाहिँ?
योभन्दा हामी आउनुभन्दा अगाडि चाहिँ हाम्रो अब थियो होला हामी आएको, हामी जगदीश खरेल सर आइसक्नुभएपछि
तपाईँहरू भर्खरै आउनुभयो नयाँ टिम बनेर, ए जगदीश खरेलले नै तपाईँहरूलाई नयाँ टिम बनाएर प्रवेश गराउनु भयो, त्यसपछि काम भयो।
हजुर त्यसपछि हामी आयौँ, त्यसपछि काम सुरु भयो। अब यो लाइसेन्सको काम पनि सोध भन्दाखेरि यो खासमा हाम्रो काम होइन, यातायातको जुन मेसिनहरू जल्यो होइन, त्यसपछि चाहिँ इस्युजहरू आयो नि त। त्यसपछि हामीले हाम्रो आरएनडी गरेर लगभग हामीले 4 महिना 5 महिना चाहिँ आरएनडीमा यो अनि सामानहरू ल्याउने यताउति गर्ने थुप्रो प्रोसेस हुँदो रहेछ क्या, त्यसमा लस भयो। बाँकी यो 1 महिनामा हामीले अहिले जुन 12 छापिदिरहेको छौँ नि त्यो लास्टको 1 महिनामा हो क्या, त्योभन्दा अगाडि 4-5 महिना चाहिँ हामीले आरएनडी नै गरेको क्या।
अहिलेसम्म कति लाइसेन्स छापिसक्नुभयो तपाईँहरूले?
हाम्रो हाराहारी 6 लाख जति सिद्धियो।
6 लाख यहीँ बसेर। अब कति बाँकी छ पुरानो लाइसेन्स?
अब हामीले 12 गतेसम्मको लागि अब 6 लाख जति बाँकी छ।
ए 12 गतेमा सिद्धिन्छ।
नै हाम्रो 12 लाख सिद्धिन्छ, त्यो अब फेरि एमओयु हुँदैछ, त्यसपछि हाम्रो फेरि 17 लाखदेखि 19 लाख फेरि लाइसेन्स डाटा आउँछ।
ए 12 लाख,
हामी त्यो पनि छ,
बाफ्रे बा, भनेपछि त यति धेरै लाइसेन्स चाहिँ बनेको रहन्छ है।
लगभग लगभग 30 लाख लाइसेन्स चाहिँ बन्न बाँकी छ त्यसमा।
यो कसरी रोकियो त ल भन्नुहोस् त, यो किन हो यस्तो?
अब त्यो चाहिँ यातायात व्यवस्था विभागले गर्नुपर्ने हो, यातायात मन्त्रालयले गर्नुपर्ने हो। अब उनीहरूले आफूले प्रिन्टर किनेर वर्कआउट गर्नुपर्ने थियो, अब त्यो अन टाइम गर्नु सकेनन्। त्यो काम चाहिँ हामीलाई आइपऱ्यो, हामीलाई आएको लगभग हामीले चाहिँ पूर्ण गतिमा अहिले पनि हाम्रो साथीहरू राति 11 बजीसम्म काम गर्नुहुन्छ यहाँ है, बिहान 6 बजीदेखि राति 11 बजीसम्म गरेर। अनि यो चाहिँ समाजसेवै हो, बाँकी फेसिलिटीहरू हाम्रो टोलीहरूले खासै पाएको केही पनि छैन, स्यालेरी त छ, त्यो बाहेक एक्स्ट्रा केही पनि छैन, एक्स्ट्रा केही पनि पाइएको छैन।
स्यालेरी पनि केही छैन, एक्स्ट्रा केही छैन होइन, स्यालेरी बाहेकका एक्स्ट्रा भनौँ न, एक्स्ट्रा स्यालेरी केही छैन।
बट समाजसेवा हो नि त होइन, देशको सेवा हो नि त, पहिला देश बनाऊँ भन्ने हिसाबमा चाहिँ हामी राति 11 बजीसम्म 3 बजीसम्म काम हान्दैछौँ।
समस्या पहिला देश बनाउँ न भन्ने तपाईँहरू भनौँ न, जे भए पनि जगदीश खरेल अहिले पनि सांसदै हुनुहुन्छ, उहाँको पहलमा अहिलेको मन्त्रीको निर्देशन तपाईँहरूले 24 घन्टामा पनि लाइसेन्स दिन थाल्नुभयो नि त नयाँ त।
हामीलाई 24 घन्टामा दिनलाई हिजो पनि समस्या थिएन होइन। अहिले मेन समस्या हामीलाई के भन्दा ब्याकलग हो नि त। यो ब्याकलग कटिसकेपछि त केही पनि समस्या छैन कि 4-5 हजार लाइसेन्स भनेको हाम्रो 2 घन्टाको केस हो क्या, 2 घन्टामा बनाएर पठाइन्छ कि।
2 घन्टामा 4-5 हजार है
हामीले 24 घन्टा नि किन मागेको भन्दा हामीलाई त उता डाटा पठाउनु टाइम लाग्छ नि त होइन।
पऱ्यो पऱ्यो।
जस्तै आज 11 बजे लाइसेन्स पास गरे भनेदेखि बल्ल 5 बजे डाटा पठाउँछ नि त।
त्यस्तै परे पछि यसको राम्रो निराकरण भयो भने 4-5 मिनटमा एउटाको लाइसेन्स एक हातमा पर्ने सम्भावना हुन्छ।
त्यो चाहिँ हातमा पर्ने सम्म त्यो चाहिँ गाह्रो छ, किनकि यातायात व्यवस्था त थुप्रै ठाउँमा छ नि त, उहाँहरूले हामीलाई अनलाइनमा डाटा पठाउनुहुन्छ होइन। यो चाहिँ अनि उहाँहरूलाई चाहिँ हामी पहिला पठाइदिन्छौँ
प्रिन्ट गरेर उहाँको हातमा पुग्न त टाइम लाग्यो। जस तपाईँको हातमा, तपाईँहरूको हातमा परेको त 5 मिनटमा त प्रिन्ट भयो नि त, उहाँको हातमा पो पुग्न टाइम लाग्यो।
500 मिनटमा चाहिँ हाम्रो लगभग लगभग 1 घन्टा चाहिँ लाग्छ, एउटा भनेर एउटै निस्किँदैन, हाम्रो ब्याच ब्याचमा निस्किन्छ, ब्याच हामी 1 घन्टामा रेडी गरिदिन्छौँ।
एउटालाई 1 घन्टा लाग्ने भयो ब्याच ब्याचमा। हजुर ओके, यो एकदमै राम्रो कुरा आयो। मानिज्यू, अब उहाँसँग बुझ्दाखेरि चाहिँ त्यो बेलामा बिजुलीको समस्या हुन्छ भनेर यो ब्याकअप ल्याइएको रहेछ। 1 अर्ब बराबरको यो लगानी भएको छ होइन, यहाँ कर्मचारीहरूबाट बुझ्दाखेरि होइन, यत्रो सबै गर्दाखेरि 1 अर्ब लगानी भएको छ। अब यो सम्भवतः यहाँ डेडिकेटेड लाइन आयो भने यो आवश्यकतै छैन होइन। यत्रो लगानी गरिएको यो हुन्छ, यो के का लागि भन्ने कुरा भन्दा नि यो सदुपयोग नहुँदाखेरिको समस्या हेर्नुहोस् त।
होइन, यो आयोजनाहरू यहाँ मात्रै होइन, देशैभरि यस्ता समस्याहरू छन्। किनकि आयोजनाहरू अघि नै मैले भने नि, सरकारले 62देखि 82सम्म सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन गर्ने, अनुसन्धान गर्ने भनिरहँदा यस्ता आयोजनाहरू कम्प्लिट नहुने, आयोजनाका यस्ता समस्याहरू हुने, यस्ता कुराहरूमा पनि मसिनो ढङ्गले छानबिन गर्नुपर्छ, जरो पत्ता लगाउनुपर्छ। अनि जरो पत्ता लगाएपछि मात्रै उखाल्न सजिलो हुन्छ। यहाँले भन्नुभयो जस्तै जेनेरेटर हिजोको दिनमा लोड सेडिङ हुन्थ्यो, त्यो आवश्यकता रह्यो र आजको लोड सेडिङ हटेको छ। यहाँले भने डेडिकेटेड लाइनहरू राख्ने कुराहरू पनि छन्, यसकारण हिजो खरिद गरियो, यसमा अख्तियार छ, मुद्दा छ, विभिन्न केसहरू छन्, तथापि हुनुहुन्छ त्यो एकदमै त्यो छ।
होइन, एकजना त जेलमै हुनुहुन्छ त यही कारणले, विकुल जी त यहाँ अहिले
अब यसलाई हामीले कसरी बुझ्नु पर्यो भने मन्त्रीज्यूले, पूर्व मन्त्रीज्यूले सुचारू गर्ने बेला पनि मुद्दा मामिलाहरू राज्यले एउटा ढङ्गबाट अगाडि बढाउने र अपरेसनको काम चाहिँ अगाडि बढाउँ, कम्तीमा लाइसेन्स चाहिँ दिन थालौँ भन्ने ढङ्गबाट अगाडि बढेको छ। सरकारले यस्ता आयोजनाहरू पनि छानबिन गर्छ, गर्नुपर्छ। हामी यसमा सरकारको ध्यान आकर्षण गराउँछौँ। हामी यस जिल्लाका प्रतिनिधि भएका कारणले गर्दाखेरि यस्ता आयोजनाहरूले फुल फेजमा अपरेसन गर्ने, जो 7-8वटा जुन कागजातहरू छपाउने भन्ने कुरा छ, अहिले लाइसेन्स र हुलाक टिकट मात्रै छपाए तापनि भोलिको दिनमा सर्टिफिकेट छपाउने कुराहरू छन्, भोलिको दिनमा तपाईँको पूर्जाका कागजहरू छपाउने कुराहरू छन्।
पैसा यहीँ छाप्ने कुरा छ
पैसा पासपोर्ट अलि गाह्रो होला, पैसा छाप्न पनि कतिको सम्भव छ, यस्ता कुरा सम्भाव्यता अध्ययन पनि होलान्। पासपोर्ट छाप्ने कुरा 2-3 वर्षमा सकिन्छ। यसकारण आवश्यक जो NID, national ID कार्डहरू छन्, यस्ता कुराहरू छपाउने कुराहरूमा यो सेक्युरिटी प्रिन्टिङ प्रेस, यो सुरक्षण मुद्रण केन्द्र परिचालन हुन्छ। म पूर्व सरकारले, सञ्चार मन्त्रीले सुचारू गर्नुभयो, यो राम्रो कुरा हो। यसलाई थप व्यवस्थित गरेर सरकारले अगाडि बढाउनुपर्छ।
होइन। उहाँ पनि तपाईँहरूकै पार्टीमा हुनुहुन्छ एक हिसाबले, उहाँ त अहिले पनि पार्लियामेन्टमै हुनुहुन्छ होइन। र अहिले नयाँ मन्त्रीले यसलाई 24 घन्टा बनाउनु भयो, त्यो बेलामा 24 घन्टा लाने भनेको थियो, सकिया थिएन होइन, अब सकिया छ होइन। जनता अब यो विषयमा त जनता खुसी हुने भए होइन। तपाईँहरू पनि अब यहाँको मेसिन निरन्तर सुचारू हुने भइसकेपछि तपाईँहरू पनि जनप्रतिनिधिको हिसाबले खुसी त हुनुभयो। तर यस्तो अवस्था यो 3-3 वर्षदेखि झन्डै 37-38 लाखभन्दा बढी चाहिँ हेर्नुहोस् त यो छापिन बाँकी रहेछ, त्यति धेरै होइन लाइसेन्सहरू रोकिएको रहेछ नि त। यो नसकिने त रहन्छ नि, हेर्नु न, मेसिन छ, सबै छ, साधन हुँदा हुँदै रोकिने।
होइन, मुख्य कुरा सरकारले चाह्यो भने सम्भव छ। फेरि हाम्रो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जुन शक्ति पृथक रहँदा छुट्टा छुट्टै छन्। मुद्दा मामिला परेपछि न्यायपालिकाले एउटा ढङ्गबाट काम गर्छ, कार्यपालिका अन्तर्गत रहेको सरकारले एउटा काम गर्ने भयो। कानुन ऐन नीतिहरू निर्माण गर्ने यस्ता कुराहरूलाई अडचन छ भने प्रतिनिधि सभाले कानुन निर्माण गरेर फुकाउने कुराहरू रहे। त्यसकारण यी सबै निकायहरूले वेल फङ्सनिङ हुनु पर्यो, राम्रोसँग काम गर्नु पर्यो।
ल ल हेर्नुहोस् है मेसिन, यो अर्बौँ मेसिन खिया लागिसक्यो, हेर्नु त ल, हेर्नु पुरै।
अब हिजोको यस्तो दिगो विकासको कुरा पनि गऱ्यौँ। कति त्यतिखेरको अवस्थामा लोड सेडिङहरू थिए, मेसिनहरूको आवश्यकता रहे, आज लोड सेडिङहरू छैनन्। र फेरि विभिन्न विषयले गर्दाखेरि यो केन्द्र अपरेसनमा जान पनि सकेन, त्यसकारण पनि हो। हामीले
होइन, मैले यो मेसिन कहिले आएको रहेछ भने जब यो देशको लोड सेडिङको अन्त्य भएपछि 5 वर्ष अगाडि आएको मेसिन हो नि त। अन्त्य भएपछिको समयमा यति ठुलो मेसिनको आवश्यकता।
अब मैले हजुरलाई के जानकारी गरौँ भने कतिपय गलत आशयले भएका छन् भने यो नहुने होइन, हुन्छ। धेरै आयोजनाहरू त्यस्ता कामहरू भएका छन्, गलत आशयले भएका छन्, खरिद प्रक्रियाले कोही व्यक्तिलाई फाइदा पुग्ने ढङ्गबाट खरिद भएका छन् भने अनुसन्धान क्रममा भोलिको दिनमा कारबाही दायरा ल्याउनुपर्छ, त्यसमा स्पष्ट छ। यो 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 एउटा जरोमध्ये एउटा अलिक फरक जरो हो, यो पनि हामीले पहिचान गर्नुपर्छ होइन। आवश्यक थियो थिएन, कतिवटा आवश्यक थियो, एउटा दुईवटा तिनवटा चारवटा थियो कि पाँचवटा थियो कि वा थिएन, यस्ता कुराहरूको पनि पहिचान गरेर राज्यले मसिनो ढङ्गबाट अगाडि बढाउनुपर्छ। जेएनजी आन्दोलन भयो, त्यो जेएनजी पुस्ताले सुशासन चाह्यो, भ्रष्टाचारको अन्त्य हुनु पऱ्यो भनेको हो। त्यो मर्म र भावनालाई स्थापित गर्ने हो भने हामीले हरेक ठाउँमा भएको भ्रष्टाचारलाई चुहावटलाई रोक्न सरकार प्रयत्नशील हुनुपर्छ। तेरो मेरो आफ्नो पराई, भ्रष्टाचारीको कुनै जात हुँदैन, कुनै आफन्त हुँदैन, कुनै लिङ्ग हुँदैन, कुनै हुँदैन, भ्रष्टाचारी इज भ्रष्टाचारी। त्यसकारण त्यो ढङ्गबाट राज्य निर्मम भएर जानुपर्छ।
यस्ता आयोजनाहरूमा भ्रष्टाचार भएको छ, चुहावट भएको छ भने राज्यले आफ्नो ढङ्गबाट, न्यायालयले आफ्नो ढङ्गबाट काम गर्छ र यस्ता आयोजनाहरू कम्प्लिट गर्नको लागि, अगाडि बढ्नको लागि केही अडचन छ भने नीति निर्माणको तहमा।
भने मेरो प्रश्नको जवाब सामान्य तरिकाले दिनु। त्यो बेला आवश्यकता थियो, आजभन्दा 5 वर्ष अगाडि चाहिँ जेनेरेटर यति महँगो जेनेरेटरको आवश्यकता थियो।
3 वर्ष मात्रै अगाडि।
यस्तो यसमा आवश्यकताको कुरा चाहिँ के हो भन्दाखेरि मैले भने नि त्यो अनुसन्धानबाट टुङ्गिन्छ। आवश्यक थियो थिएन, कति थियो भन्ने कुरा चाहिँ त्यतिखेरको अवस्था रह्यो। यो आयोजना अगाडि बढ्ने क्रममा आयोजनाले नै यसमा बुझेर अगाडि बढ्यो होला। आवश्यक थिएन भने पनि गलत आशयले भएको थियो भने अब यसको छानबिन भएर कारबाहीको प्रक्रिया अगाडि बढ्छ, त्यो छ भने।
यो वाल लगाएर यहाँ बिल्डिङ बनाउनलाई चाहिँ तयारी गरेको रहेछ त्यति बेला। त्यसपछि यो गेस्ट हाउसहरू यो सबै चाहिँ पहिला IT park छँदैखेरि स्विस गभर्मेन्टले बनाइदिएको संरचनाहरू हो। यहाँ हाम्रो आधी जतिमा चाहिँ सशस्त्र प्रहरीको साथीहरू बस्नुहुन्छ। अहिले हामीलाई उहाँहरूले नै यहाँ अब खासमा उहाँहरूको प्रमुख कार्य चाहिँ विपद व्यवस्थापन रहेछ मनसुन झन्ने, तर यहाँ बस्नु भएको हिसाबले चाहिँ यहाँको सुरक्षा पनि उहाँहरूले हेरिरहनु भएको छ।
ए त्यत्तिकै त्यो एडहक बेसिसमा।
होइन, यस्तो सर, मैले विचार
हजुर हो,
हजुर हजुर हजुर।
सर, हामी यहाँ अहिले 40 जना छौँ सर।
ए ओके।
अनि 40 जनाले हामीले चाहिँ यो रोसी तिमाल नवबुद्ध भन्नाले के अरे यो पनौती अनि धुलीखेल अनि बेथानचोक यो तिनवटा पालिकाको विपद हेर्ने गरी चाहिँ यहाँ तोकेर बसेको सर।
हजुर हजुर। ए
अनि त्यतिखेर यहाँ सामान चोरी भएपछि हामी यहाँ बसेका थियौँ।
ए
अहिले चाहिँ हजुरको चाहिँ यहाँ बसेपछि यो काम सुरु भएपछि अनि सेक्युरिटी हिसाबले हामीले गर्नुपर्ने कामहरू
ए ए त्यो ओभरअल म्यान्डेट पनि छँदैछ, त्यो बाहेक यसको सेक्युरिटी पनि हेरिरहनु भएको छ।
जस्तो यसको सेक्युरिटी हुनाले एक्सेस कन्ट्रोलदेखि लिएर अनि हजुरको चाहिँ यो जुन हुन्छ नि एक्सेस कन्ट्रोल अनि रातिको समयमा इन्टरनल पेट्रोलिङ जुन त्यो अहिले हामीले हेरिरहेको छौँ सर।
ए ए हजुर। ए ओके। राम्रो, ठिक छ। यो गाडी चाहिँ के हो?
हजुर
यो गाडी नै हाम्रै, सरी, यो गाडी पनि हाम्रै मन्त्री छु। अब पहिला किनेको रहेछ सामान ढुवानी गर्न भनेर, अब अहिलेसम्म यसको आवश्यकता परेको छैन, सानो गाडीले नै लाइसेन्स पुऱ्याइराखेका छौँ हामी।
यो अहिलेसम्म आवश्यकता परेको छैन, किने कति भयो?
किनेको त 5-6 वर्ष भइसकेको छ, पहिले किने रहेछ।
देश त्यत्तिकै बिग्रियो होला होइन?
यो धेरै चिज यस्तै थियो। अब हामी बिस्तारै बिस्तारै
यो अहिले चल्छ कि चल्दैन भन्ने पनि थाहा छैन।
हामीले मोबिल हालेर एकचोटि सर्भिसिङ गरेपछि चल्छ।
मोबिल हाल्यो भने चल्छ सर।
तपाईँको नाममा छ?
हजुर
सुरक्षा मुद्रण केन्द्रको नाममा छ
यसलाई खासमा चलाउनु कतै सरकारले
होइन। अब हामी अन्तशुल्क छाप्यो भनेदेखि त यो राम्रोसँग चल्छ। अब छपाई गरेको अब लाइसेन्सको भोल्युम चाहिँ सानो भएको भएर त्यो हामीलाई अहिले आवश्यक परेको छैन, सानो गाडीहरूले नै पुगिराखेको छ। अब हामीले चाहिँ यो यहाँभित्र यो मेसिनले चाहिँ 1 मिनट 250 मिटरसम्म छाप्छ।
एक मिनटमा 200।
50 मिटर भनेको 4 मिनट 1 किलोमिटर छाप्न सक्छ। त्यसैको लागि चाहिँ अघि मैले माथि भनेको जस्तो टेम्परेचर, ह्युमिडिटी सबै चाहिँ स्ट्यान्डर्ड रेन्जमा भयो भने काम गर्न सक्ने भएको भएर अब यो मेसिन हामी असार मसान्त जसरी
तपाईँसँग भएको सबभन्दा महँगो र ठुलो मसिन यही हो र जुन पहिलेदेखि काम नभएर बसिरहेको र
यो हजुर प्रयोग गर्न नसकिएको काम छ, बिजनेस पनि छन् धेरै। अब यसले चाहिँ जस्तो कि भिजा स्टिकर हामीले बाहिर छपाइरहेछौँ, भिजा स्टिकर यसो यही मेसिनले छाप्न सक्छ। त्यो लगायत धेरै चिजहरू छन् यसले छाप्न सक्ने, जस्तो कि हामीले नागरिकताको त्यो फर्मेट छापेर पठाएको हुन्छ सिडिओ कार्यालयहरूमा, त्यो यो मेसिनले छाप्न सक्छ। धेरै चिज छाप्न सक्छ यसले।
तपाईँको मेन यसलाई इन्स्टल गरेर युज गर्न नसकेको चाहिँ बिल्डिङ पनि रेडी नभएर हो कि अरू कारण?
बिल्डिङ रेडी नभएको भएर हो। अब हामीले चाहिँ मेको पहिलो हप्ता यो बिल्डिङ तयार हुन्छ मेसिन इन्स्टल गर्नको लागि, तपाईँहरू मेसिन इन्स्टलेसन टिम रेडी गर्नुहोस् भनेर चिठी पठाइसकेका छौँ ठेकदारलाई। मेको पहिलो हप्तादेखि यो मेसिन इन्स्टलेसन गर्न सुरु हुन्छ।
ओके, हुन्छ।
मेसिनको कुन साइजको हो?
यसो छ। अब साइजको यसको लम्बाइ त लगभग 16 मिटर जति छ।
होइन, मिटर भन्दा नि यसको साइज हुन्छ कि स्ट्यान्डर्ड साइज हुन्छ।
हजुर,
अब 19-25 हो कि 40-48 हो कि त्यस्तो हुन्छ।
अब यस्तो छ, यो रोटाटेकको मेसिन हो, अफसेट मेसिन हो।
अफसेट
यसले हाम्रो 6वटा कलर प्लस त्यसमा युभी र इन्फ्रारेड कलर प्रिन्ट गर्न सकिन्छ र यसको फिनिसिङ लाइन दुईवटा भिन्सक चाहिँ हामीले यहाँ तल अलरेडी इन्स्टल गरेर राखेको छ।
ए युनिट चाहिँ चारवटा हो।
6वटा युनिट प्लस दुईवटा कलर युभी प्लस इन्फ्रारेड।
दर्शकबिन, यही मेसिन जसले यति बेला दैनिक हजारौँ लाइसेन्सहरू छापिरहेको छ। हामी यति बेला लाइसेन्स छाप्ने मेसिन भएको ठाउँमा छौँ र यति बेला यहाँबाट मन्त्री स्वयं सञ्चार मन्त्री विक्रम तिमल्सिना पनि यो ठाउँमा आएर यति बेला निरीक्षण गरिरहनु भएको छ, जहाँबाट अहिले 24 घन्टा लाइसेन्स छाप्ने प्रक्रिया सुरु भएको छ। अहिले पहिलो दिनमै लाइसेन्स पाउँछन् जनताले। यो लामो समयदेखि समस्यामा थिए, यस्ता सहज हुँदाहुँदै पनि अघिल्ला सरकारहरूले यसलाई रोकिरहेका थिए र अहिले यो नयाँ सरकार बनिसकेपछि सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले यो तुरुन्तै आजैबाट लाइसेन्स वितरण हुनुपर्छ भनेर चाहिँ माग राखेका थिए, अझ निर्देशन दिएका थिए कर्मचारीलाई र निर्देशन दिएअनुसार नै यहाँ अहिले 24 घन्टा लाइसेन्स छपाईको कार्य अगाडि बढेको छ र 24 घन्टा लाइसेन्स छपाईको कार्य अगाडि बढिसकेपछि अहिले हरेक नागरिकले 24 घन्टाभित्र नागरिकले चाहिँ लाइसेन्स पाउन थालेका छन्। सबभन्दा समस्या के थियो भने लाइसेन्स बनेको चाहिँ लाइसेन्स मतलब ट्रायल पास गरेको लामो समयसम्म पनि लाइसेन्स नबन्ने यो प्रक्रिया थियो, तर त्यसको अन्त्य भएको छ। अहिले त्यो दिन टुटेको छ। अझ कहिले त 2 वर्ष 3 वर्ष पनि लाग्थ्यो, 2 वर्ष 3 वर्षसम्म पनि लाइसेन्स नबनेको त्यो क्षणहरू थियो। अहिले त्यसको अन्त्य भएको छ। अहिले सहज रूपमा लाइसेन्स बन्न थालेको छ। यो प्रक्रिया यति बेला भइरहेको जानकारी हामीले गराइरहेका छौँ। दर्शकवृन्द, हामीले यहाँभित्र के भइरहेको छ यो जानकारी दिने प्रयास पनि गरिरहेका छौँ र भित्र निरीक्षण भइरहेको छ। मन्त्री र सँगै यस क्षेत्रका सांसदहरू।
केन्द्रको तत्कालीन डिपिआर 33 अर्बको थियो, त्यो मध्येको 3 अर्ब खर्च भएर काम भइसकेको छ। यहाँ अघि हामीले हेऱ्यौँ, यहाँ माथि बिल्डिङ छ, यहाँ तल मेसिनहरू छ, भित्रको मेसिन लाइसेन्स छपाई भइरहेको मेसिनहरू छ र जेनेरेटरहरू छ, सबै चाहिँ लगभग 3 अर्ब चाहिँ राज्यको सम्पत्ति खर्च भइसकेको छ यसमा। अहिलेको सुरक्षण मुद्रण केन्द्रलाई सुरक्षण मुद्रण सम्बन्धी ऐन 2082 ले चाहिँ 9वटा कागजात छाप्नलाई चाहिँ यसलाई 6वटा चाहिँ एकाधिकार दिएको छ, 3वटा चाहिँ सुरक्षण मुद्रण केन्द्रले गर्नुपर्ने भनेर भनेको छ। ब्याङ्क नोट छाप्नलाई हाम्रो अहिलेको संरचनाले सम्भवै छैन, हामीले थप संरचना विकास गर्नुपर्नेछ। त्यस पछाडि अर्को कुरा चाहिँ त्योभन्दा बाहेकको कागजमा आधारित अन्तःशुल्क स्टिकर, भिजा स्टिकर, लाल पूर्जा, नागरिकता, यिनीहरू चाहिँ हामी तुरुन्तै छाप्न सक्ने अवस्थामा छौँ। अब इफिसियन्सीको हिसाबले यहाँ तल कन्टेनरमा भएको मेसिन जोडिसकेपछि हामी अझै सस्तोमा अझै थोरै लागतमा छाप्न सक्छौँ, तर हामीसँग भएको जडान भइसकेका मेसिनहरूले पनि हामी तुरुन्तै छाप्न सक्ने अवस्थामा चाहिँ छौँ। अब बाँकी त्यो 2वटा 3वटा डकुमेन्टको लागि चाहिँ थप पूर्वाधार विकास गर्नुपर्ने छ। त्यसको लागि चाहिँ पहिलाको 33 अर्बको डिपिआरलाई अहिलेको सुरक्षण मुद्रण केन्द्रको नेतृत्वले के गरेको छ भन्दाखेरि 8.5 अर्बमा झारेर ब्याङ्क नोटलाई त्योबाट हटाएर बाँकीको 8वटा कागजात चाहिँ हामी छापाई गर्न सक्छौँ भनेर हामीले 8 अर्बको बिजनेस प्लान बनाएको छौँ। त्यो मध्ये चाहिँ यो वर्षको लागि 2 अर्ब लगभग चाहिँ बजेट सरकारसँग माग गरेका छौँ। त्यो चाहिँ कमिङ 2 वर्ष 3 वर्ष 4 वर्षमा गएर चाहिँ त्यो 8 अर्ब यहाँ पैसा आउने हुँदाखेरि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अहिलेको भएको स्रोतलाई पनि सदुपयोग गर्दै 8वटा कागजात चाहिँ सुरक्षण मुद्रण केन्द्रले नेपाल सरकारको आवश्यकता अनुसार अहिले पछिल्लो समय सरकारले जसरी 24 घन्टामै लाइसेन्स दिने, घर घरमा पुर्याउने भनेर काम गरिराखेको छ, त्यो सबै सरकारको उद्देश्यमा सुरक्षण मुद्रण केन्द्र पनि प्रतिबद्ध छ। हामी त्यो सबै काम चाहिँ सरकारको आवश्यकता अनुसार सरकारको निर्देशन बमोजिम गर्न सक्ने क्षमता बनाउँछौँ।
धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त एकदमै छोटो खबरबाट यहाँहरूले गरेर आइदिनु भयो, म आभारी छु। सुरक्षण मुद्रण केन्द्रमा भ्रमण गर्ने अलि अगाडिदेखि नै सोच थियो, तर मन्त्रालयको कामहरूको प्रेसरले गर्दाखेरि समय मिल्न सकेका थिएन। अनि एउटा सन्दर्भलाई पनि सम्बोधन गर्ने गरी म चाहिँ आज यहाँ उपस्थित हुनु भएको छु। सबभन्दा पहिला त यस जिल्लाका मान्यज्यूहरू दुवैजना हुनुहुन्छ, त्यसै गरी पनौती नगरपालिकाका मेयरज्यू, विभिन्न सङ्घ संस्था दलगत संलग्नता हुनुभएका मित्रहरू, पत्रकार साथीहरू, यो संस्थाभित्र रहनुभएका कर्मचारी साथीहरू सबैमा शुभ प्रभात। वास्तवमा यो सुरक्षण मुद्रण केन्द्र चाहिँ एउटा देशको ठुलो सम्पत्ति हो र यो सम्पत्ति चाहिँ कस्तो भयो भने एउटा कस्तो अन्डरस्ट्यान्डिङ छ आजको दिनमा भने यो सुरक्षण मुद्रण केन्द्र हो भन्ने चाहिँ एउटा भ्रष्टाचारको केन्द्र हो भन्ने जस्तो सन्देश गयो कुनै बेला, र आजको दिनमा चाहिँ यो देशको आशाको केन्द्र हो भन्ने किसिमले विकास गर्ने गरी चाहिँ हामी काम गरिरहेछौँ। मेरा मित्रले पनि अघि प्रश्न गर्नुभएको थियो, पत्रकार साथीहरूले पनि प्रश्न गर्नुभएको थियो। सायद पहिलो दिनदेखि नै हामी मन्त्रालय भित्रिएको पहिलो दिनदेखि नै यो सुरक्षण मुद्रण केन्द्र चाहिँ हाम्रो कामको प्रायोरिटीको केन्द्रमा छ। यसका कारणहरू छन्। हामी हाम्रो क्षमता भएर पनि सदुपयोग नगरेर हामीले गर्न सक्ने काममा पनि अल्झिएका थियौँ भन्ने कुरा चाहिँ हामी मन्त्रालय प्रवेश गरिसकेपछि चाहिँ हामीलाई रियलाइज भयो। काम समयले पनि होइन, बजेटले पनि होइन, कुनै ठुला बाधा व्यवधानले पनि होइन, हामी आफैसँग अल्झिएर लडेका रहेछौँ भन्ने कुरा चाहिँ कतिपय कुराहरू हेर्दाखेरि थाहा भयो होइन। अब सुरक्षण मुद्रण केन्द्रकै सन्दर्भमा चाहिँ अब के के समस्याहरू थिए भनेर त्यसको त्यो जालोमा जानुभन्दा पनि हामीले चाहिँ हरेक निकायहरूमा बनेर बसेका गाँठोहरूलाई चाहिँ फुकाउने हाम्रो प्रायोरिटी थियो। म हरेक दिन जसो जो जो मतदाताहरूबाट गएर चाहिँ संवाद गरेँ चुनावको क्रममा, निर्वाचनको क्रममा, उहाँहरूको आशाले खोजेको कुरा चाहिँ सम्झिरहेको हुन्छु। र यो देशका संस्थाहरूलाई चाहिँ जीर्ण बनाउने जुन काम भयो, यो देशका संस्थाहरूलाई चाहिँ जिम्मेवार नबनाउने जुन काम भयो, हो त्यसलाई सम्बोधन गर्न चाहिँ आम नागरिकले हामीलाई पठाउनु भएको एउटा आशाको सञ्चार गर्नको लागि, यो देशमा केही हुन्छ है भन्ने वातावरण बनाउनको लागि हाम्रो सरकार बनेको जम्मा जम्मी 3 हप्ता भयो। 3 हप्तामा एउटा आशाको सञ्चार भइसकेको छ भन्ने मेरो ठम्याइ छ। हामीले धेरै काम त गर्न सकेका छैनौँ, 21 दिनमा के नै काम गर्न सकिन्छ र, तर गर्नुपर्ने कामहरूको सुरुवाती भएको छ। जुन एउटा स्पिरिट बोकेर चाहिँ यो सरकारको स्थापना भएको हो, जुन स्पिरिट चाहिँ आम नागरिकले चाहिँ अपेक्षा गर्नुभएको हो, त्यो अनुसार काम गर्नको लागि हामी लागेका छौँ। अब तपाईँहरू सबैले चाहिँ हामीलाई सहयोग गर्नुहोला। हरेक पोइन्ट अफ टाइममा के के समस्याहरू छन् भनेर हामी फिगर आउट गरेर अगाडि बढेका छौँ। तपाईँहरूले पनि औल्याइदिनु भयो भनेदेखि हामीलाई सजिलो हुन्थ्यो। अहिले सुरक्षण मुद्रण केन्द्रका विभिन्न फेसिलिटीहरू, यहाँको ठाउँहरू घुम्दै घुम्दै हामी आयौँ। मैले अघि सुरक्षण मुद्रण केन्द्रका यहाँ जिम्मेवार अधिकारीले नि भन्नुभयो, हरेक दिन जसो चाहिँ सुरक्षण मुद्रण केन्द्रकै व्यक्तिसँग मैले मन्त्रालयमा मिटिङ गरिरहेको हुन्छु। किनभने सरकारले हामीले घोषणा गरिसकेका छौँ कि असारभित्र चाहिँ यो देशमा सम्पूर्ण छापिन बाँकी यो लाइसेन्सहरू चाहिँ छापिएर घरमा पुग्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र यो एउटा आजको जमाना समय कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस्। 5 मिनटमा 2 मिनटमा हुनुपर्ने कामहरू 2 वर्ष 5 वर्षमा पनि भएन। यो लाज लाग्नुपर्ने विषय हो नि। यो त हेर्नुहोस्, म यो देशको प्रधानमन्त्री हुँ, यो देशको मन्त्री हुँ, यो देशको सांसद हुँ भन्ने, अनि कागजमा छापेर दिने एउटा लाइसेन्स पनि 4-5 वर्ष नछापिँदाखेरि त राजीनामा दिएर हिँड्नुपर्ने होइन, जनताले विद्रोह गरेर निकाल्नुपर्ने हो। हो त्यो एउटा जनताको जुन पीडा छ, तपाईँहरूलाई थाहा होला, असारसम्ममा सबै लाइसेन्स छापिन्छ, आजको भोलि लाइसेन्स छापिन्छ भन्दाखेरि मैले सामाजिक सञ्जालहरूमा देखेको थिएँ, होइन होला, कहाँ हुन्छ, हुनै सक्दैन। यो देशमा हुन सक्ने सम्भव कुराहरूलाई असम्भव छ भनेर त्यो खालको वातावरण तयार गरिएको छ। सम्भव हो, खासमा लाइसेन्स त तपाईँको ट्रायल दिएर पैसा तिरेपछि 5 मिनटमा दिनुपर्ने, दिन सकिने डकुमेन्ट हो नि। आजको भोलि हुँदा भन्दा पनि जनताहरू नपत्याउने, किनभने त्यो आस नै मरिसकेको स्थितिमा हामी बाँच्न विशप्त बनाइएका थियौँ। फेरि नहुनुपर्ने कुराहरू सबै भएको छ, हुनुपर्ने कुराहरू भएको छैन। बेथितिदेखि तपाईँको मान्छेलाई अचम्म लाग्न छोड्यो, भ्रष्टाचारदेखि अचम्म भइहाल्छ नि, भ्रष्टाचार त भन्ने खालको एउटा वातावरण बन्यो। हरेक तपाईँले सोध्नु कुन कार्यालयमा भ्रष्टाचार हुँदैन भन्यो भने जुन कार्यालयमा नि भइहाल्छ भनेर जनताले भन्ने वातावरण बनाइयो। र काम हुन्छ होला नि गएपछि भन्दाखेरि काम त कहाँ गर्छन् भन्ने वातावरण बनाइयो। हामी दोष दिइरहेका छैनौँ आज, तर हामीले विगतबाट पाठ त पढ्नै पर्छ। त्यो पास्टको एउटा रिफ्लेक्सन हो। त्यो भएर हामीले आजको सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले एउटा गर्न खोजेको काम र दिन खोजेको सन्देश पनि के हो भने यो देश बस्न लायक छ, यहाँ हुनुपर्ने कुराहरू हुन्छन्, नहुनुपर्ने कुराहरू हुँदैनन्। त्यही क्रममा अब तपाईँको हामीले तलबाट हेरेर आयौँ, यो अरबौं अर्बका प्रोजेक्टहरू तपाईँको चारवटा एकदमै शक्तिशाली जेनेरेटरहरू ल्याएर राखिएको छ, मसिन छैन, मसिन चलेको छैन, 3 वर्षदेखि बसिराखेको छ। अब त्यो काम गर्छ कि गर्दैन पनि थाहा छैन। को अकाउन्टेबल त? किन ल्याइयो 3 वर्ष अगाडि? किन सुरु हुन सकेन? यो देशमा जनताले प्रश्न गर्न पनि बिर्सिसकेको जस्तो भएको थियो। हो, हामी हरेक जनताहरूको प्रश्नको जवाफ दिने ठाउँमा आइपुगेका छौँ आज, र प्रश्न गरेर सुरु गरेको यात्रा जवाफ दिने ठाउँमा आइपुगेका छौँ। अघि मेरा मित्रले नै सोध्नुभयो के स्थिति थियो। हाम्रा सम्पूर्ण सरकारी निकायहरूलाई हामी जस्तै मान्छेहरूले अल्झाएर राखेका थिए। तपाईँलाई थाहा छ किन के हामी जादुको छडी बोकेर आएका थियौँ? यो देशको क्षमताले नै लाइसेन्स छाप्न सक्दैन थियो भने भोलिपल्टबाट कसरी सम्भव हुन्छ? सम्भव हुन्छ। तर किन अल्झाइयो? किन बाटो फुकाइएन? कहाँ कहाँ अल्झिएको थियो? सञ्चार मन्त्रालयमा अल्झिएको थियो कि भौतिक मन्त्रालयमा अल्झिएको थियो कि यातायात व्यवस्था विभागमा अल्झिएको थियो कि अर्थ मन्त्रालयमा अल्झिएको थियो कि? त्यो सम्पूर्ण विवरणहरू तपाईँलाई मैले दिन चाहिनँ। तर हामी समग्र रूपमा भौतिक योजना मन्त्रीज्यू, म, अर्थमन्त्रीज्यू परस्पर बस्यौँ, कहाँ गाँठो छ हेऱ्यौँ र त्यो फुकायौँ र आज हरेक दिन 40,000 भन्दा बढी चाहिँ लाइसेन्सहरू प्रिन्ट भइरहेको छ र म्याक्सिमम 60,000सम्म पनि प्रिन्ट गर्न सक्छौँ भन्नुभएको छ। वैशाख 12 गतेसम्म 12 लाख बुझाउने गरी उहाँहरूले सम्झौता गर्नुभएको थियो। त्यो सम्झौता उहाँहरूले पुरा गर्न सक्ने स्थिति थिएन र हामी आइसकेपछि उहाँहरूलाई एकदमै ठुलो काम केही गरिदिएको होइन। हरेक दिन हामीले हौसला पनि दिएका छौँ, हरेक दिन उहाँहरूलाई पुस पनि गरेका छौँ कि तपाईँहरूले गर्नै पर्छ, जुन जिम्मेवारीको लागि तपाईँहरू बस्नुभएको छ त्यहाँ बस्नुपर्छ, गर्नुपर्छ। हाम्रो तर्फबाट काहीँ पनि असहयोग हुँदैन, कहाँनिर सहयोग चाहिन्छ त्यो लिएर आउनुहोस् भनेर हामी सरकारमा बसेका मान्छेहरूले भन्यौँ। उहाँहरू दिनदिनै अहिले अपडेट गरिरहनु भएको छ कति प्रिन्ट। र खुसीको कुरा, म आज बिहान यो फेसिलिटीमा किन आएँ भनेदेखि आजैबाट चाहिँ जुन हामीले जनताहरूसँग चाहिँ प्रमिस गरेका थियौँ कि आज ट्रायल दिएर आज नै राजस्व तिरिएको छ भनेदेखि भोलि लाइसेन्स दिने वातावरण, वितरण गर्ने वातावरण बनाउँछौँ भनेर त्यसको सम्पूर्ण तयारी पुरा भएको छ। हिजो दिउँसभरिको डाटा यहाँ तपाईँको हिजै 6, 6:30 भित्र आइपुगेको थियो र आज प्रिन्ट गरेर कार्यालय समयभित्र उहाँहरूले चाहिँ उपलब्ध गराउँदै हुनुहुन्छ। त्यो प्रक्रिया आजबाट सुरु भएको छ र अब हरेक दिन हुनेछ। तपाईँको लाइसेन्स जस्तो अब केही दिनमा 2-3 दिनमा काठमाडौँ र भक्तपुर दुवै जिल्लाको सम्पूर्ण लाइसेन्स सकिँदैछ। अब 1-2 दिन, 2-3 दिन
प्रिन्ट भइसकेको छ, फिनिसिङ भएर भक्तपुरको गइसक्यो 1,75,000। अब चाबेलको छपाई भइरहेको छ, त्यो 2-3 दिनमा सकिन्छ।
ललितपुरको पनि चाँडै नै हुन्छ, देशभरिको चाँडै हुने गरी काम गरिरहेको छ। अब जनतालाई अल्मल्याउने, जनतालाई झुक्क्याउने कसैलाई पनि तपाईँको अधिकार छैन। त्यो अधिकार अब जनतामा आइसकेको छ। किनभने जनताको लागि काम गर्छु भनेर आएका मान्छेहरूले जब जनतालाई केन्द्रमा, नागरिकलाई केन्द्रमा राखेर काम गर्दैनन् तब समस्या। मैले अघि नै भने नि, 4 वर्ष लाइसेन्स दिन नसक्दाखेरि त लाज हुनुपर्ने नि, रुन मन लाग्नुपर्ने नि, तर त्यो रियलाइजेसन भएन। अब जनतालाई हामीले डेलिभरी बेस्ड गभर्नेन्स भनेका छौँ हाम्रो सरकारले। अब बल्ल नेपालको इतिहासमा पहिलो पटक नागरिकलाई केन्द्रमा राख्ने गरी बोल्ने मात्रै होइन, राखेर हरेक दिन नागरिकप्रति जवाफदेही भएर अकाउन्टेबल गभर्मेन्ट बनेको छ। त्यही स्पिरिट र त्यसको परिणाम पनि देखिन थालिसकिएको छ। वास्तवमा हामी केही नभएर पछि परेका होइनौँ, हामीसँग स्रोत नभएर होइन, स्रोतको दुरुपयोग भएर अन्त टाढा जानै परेन, यहीँबाट ओर्लिएर हेर्नुभयो भने पनि थाहा भइहाल्छ। जुन त्यो जेनेरेटरहरू कति पैसाको?
लगभग जेनेरेटर त्यसको तार सञ्चालन सबै गर्दाखेरि लगभग 1 अर्ब सबै जति जोड्दाखेरि
1 अर्ब कम्तीमा पनि 3 वर्षदेखि सुतिरहेको छ तल। हेर्नुहोस्, हामी विदेशबाट इन्ट्रेस्ट तिरेर, ब्याज तिरेर, लोन लिएर काम गर्ने, अनि 1 अर्ब तपाईँको सुतिरहने, त्यो जनताको पैसा होइन। त्यसले केही उपार्जन गर्न सकेको छ, त्यो बरु खर्च भइरहेको। अब हामी चलाउँदाखेरि फेरि बनाउनु पर्ने स्थिति बन्छ। अब त्यो युगको अन्त्य भएको छ, जे नहुनु थियो त्यो भइसक्यो। त्यही माथि प्रश्न गरेर हामी आएको, अब हामी काम गर्दैछौँ। सबभन्दा महत्त्वपूर्ण कुरा आजको दिनमा भनेको हामीले बुझ्नुपर्ने कुरा, हामीले राज्य भनेको के हो, सरकार भनेको के हो? एउटा व्यक्ति बलियो भएर सरकार बलियो हुँदैन, इन्स्टिट्युसन्सहरू, संस्थाहरू बलियो हुनु पर्यो। हामीले संस्थाहरूलाई बलियो बनाउने काम गरेका छौँ। सुरक्षण मुद्रण केन्द्रले देशका महत्त्वपूर्ण कागजातहरू छाप्न सक्छ, तर हामी किन विदेशीलाई छाप्न दिने? किन देशमा भएको विदेशी मुद्रालाई चाहिँ देशबाट बाहिर पठाउने? त्यो बारेमा योभन्दा अगाडिका जिम्मेवार निकायहरूबाट गम्भीर रूपमा पहल नभएरै सुरक्षण मुद्रण केन्द्रमा चाहिँ 3 वर्ष कि कतिदेखि चाहिँ तपाईँको यसको नेतृत्व पनि चयन हुन नसकेको। मेसिन किन्नलाई हामीलाई ठुलो रुचि, घर बनाउन ठुलो रुचि, अनियमितता गर्नलाई ठुलो रुचि, तर काम गराउनलाई चाहिँ हामीलाई बेरुचि सकियो। किनभने त्यो हरेक निर्णयहरूको केन्द्रमा के थियो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। आज हामी देश र नागरिकलाई केन्द्रमा राखेर काम गरिरहेका छौँ। तपाईँहरूसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि अबको दिनमा मैले सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशकलाई भनिसकेको छु, तपाईँ योजना लिएर आउनुहोस्, अर्थमन्त्रीज्यूसँग बस्नुपर्छ कि अन्त कहाँ जानुपर्छ, कसको ढोका ढकढक्याउनुपर्छ, कसरी यो संस्थालाई बलियो बनाउने। अघि यही नगरपालिकाका मेयर साहब जो यहीँ हुनुहुन्छ, उहाँले पनि तल मलाई चिन्ता व्यक्त गर्नुभएको, यसलाई काम चाहिँ दिनु पर्यो मन्त्रीज्यू, यसले जति गर्न सक्छ त्यति दिनु पर्यो, यसलाई जिम्मेवार पनि बनाउनु पर्यो भन्नुभएको थियो। एकदमै यसमा देशको लगानी भएको छ, जनताको पसिना यसमा पोखिएको छ। हामीले त यसैबाट हामीलाई एउटा कुरा के छ भने हाम्रा जति पनि महत्त्वपूर्ण कागजातहरूको एउटा सुरक्षाको कुरा हुन्छ, त्यो देशभन्दा बाहिर पुर्याउँदाखेरि त्यो डाटाहरू सुरक्षित हुँदैन। हामीसँगै अघि तपाईँलाई सुरक्षण पत्रकार साथीहरूलाई विशेष गरी र अन्य साथीहरूलाई पनि यही सुरक्षण केन्द्रका जिम्मेवार अधिकारीले चाहिँ कृपया यो लाइनभन्दा भित्र नगइदिनु होला, जनताका डाटाहरूको कुरा छ, यसको सुरक्षाका कुराहरू भन्नुभयो। हरेक इन्स्टिट्युसनको आफ्नो एउटा भ्याल्यु हुन्छ, एउटा मूल्य मान्यता हुन्छ, नियमहरू हुन्छन्, त्यसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ भनेर पत्रकार मित्रहरूले पनि जहाँसम्म अलाउ गर्नुभएको थियो त्यहाँसम्म गएर मात्रै केही लिने कोसिस गर्नुभयो। तपाईँहरूप्रति पनि म आभारी छु। अब धेरै कुरा होइन, हेर्नुहोस्, काम गर्नुपर्छ। हामी सुरक्षण मुद्रण केन्द्रलाई चाहिँ कसरी बलियो बनाउने र कसरी यसले तपाईँको एकदमै ठुलो एउटा योजना यसका कार्यकारी निर्देशकज्यूले पेश गर्नुभएको छ, हामीलाई त्यसमा रिभ्यू गर्दैछौँ। यो देशको अर्थतन्त्रलाई नै तपाईँको महत्त्वपूर्ण योगदान दिने गरी काम गर्छौँ भन्नुभएको छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो, सरकारको लागि यो खुसीको कुरा पनि हो। अब सरकारको निर्णयमा कुनै पनि गलत तत्त्वहरूको हाबी हुँदैन, म स्पष्ट पार्न चाहन्छु। अब कसैको स्वार्थबाट पनि सरकार चल्दैन। यदि सरकार चल्छ भनेदेखि जनताको स्वार्थबाट चल्छ। त्यही भएर यो सुरक्षण मुद्रण केन्द्र भोलिका दिनमा कसरी अगाडि बढ्छ भन्ने कुरा पनि जनताको चाहना र जनताको स्वार्थबाट र सरकार भनेको जनताप्रति उत्तरदायी हुन्छ भन्ने सवालमा सरकारको स्वार्थबाट चाहिँ सञ्चालित हुन्छ। मलाई विश्वास छ अब अर्को वर्ष अथवा त्यसभन्दा पछि अब अर्कोचोटि यहाँ आउँदाखेरि चाहिँ यसको फेसिलिटी वेल इक्विप्ड हुन्छ। यहाँहरूलाई जानकारी छ, योभन्दा अगाडि एउटा भवन हामीले भ्रमण गरेर पनि आयौँ, अगाडि केही मेसिन्सहरू देख्यौँ हामीले, एकदमै महत्त्वपूर्ण 49 करोड खर्च गरिएर किनिएको मसिन त्यति नै समयदेखि बेकामै भएर बसिरहेको छ होइन। अब त्यसलाई चाहिँ काममा ल्याएर चाहिँ काम गर्ने किसिमको तयारी भइरहेको छ। त्यसको लागि सरकारको तर्फबाट सरकारको काम गर्नको लागि यो संस्थालाई कमी कमजोरी हुन दिइने छैन। मैले यति जानकारी गराउन चाहेँ। फेरि पनि यहाँहरूप्रति आभारी छु। केही प्रश्न छन् भनेदेखि छोटकरीमा म जवाफ दिन पनि तयार छु।
सबैलाई धन्यवाद, माननीय मन्त्रीज्यू, माननीयज्यूहरू सबैलाई। यो खाली बिल्डिङहरूलाई चाहिँ युज गर्न सकिन्छ भने त्यता पनि हेरौँ भन्ने कुरा हो।
युज गर्न सकेँ यहाँको खाली बिल्डिङ। धन्यवाद। यहाँको खाली बिल्डिङलाई चाहिँ अब हामी सम्भवतः यही संस्थालाई बलियो बनाएर छिट्टै नै प्रयोगमा ल्याउने गरी अगाडि बढ्छौँ होला। किनभने एउटा अर्को सरकारी चाहिँ कार्यालय चाहिँ अर्को प्रयोजनको लागि यहाँ आइसकेपछि कहिले फर्किने भन्ने समस्या, जबकि हामी यसैलाई चाहिँ फुल स्ट्रेन्थमा चलाउने भनेर लागिरहेछौँ। तर इनकेस तपाईँको यहाँ स्पेयर नै रहने केही ठाउँ रह्यो, लामै समय स्पेयर रहने भयो भनेदेखि त्यो पनि एकदमै राम्रो सल्लाह हो। अर्को मिडिया फ्रेन्डली सरकार भएन कि अथवा मन्त्री नै नभएको हो कि भन्ने प्रश्नमा मेरो जवाफ के छ भने, म आफै हेर्नुहोस् विगत 25 वर्षदेखि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मिडियासँग जोडिएको व्यक्ति हुँ। मैले लामो समय रेडियोमा काम गरेँ, पत्र पत्रिकाहरूमा पनि मेरो देश र विदेश जहाँ रहँदाखेरि पनि एक किसिमको सम्बन्ध र काम गरेको अनुभव पनि छ। यो देशमा सञ्चार माध्यमको महत्त्वलाई यो देशले बुझेको छ। हाम्रो एउटै कुरा छ, हामी पनि जिम्मेवार हुन जरुरी छ, सञ्चार माध्यम पनि जिम्मेवार हुन जरुरी छ। यो देशमा हाम्रो सरकार बनेको, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको 3 हप्ता भयो हैन। म बिहान 8 बज्दाखेरि मन्त्रालय प्रवेश गरिसकेको हुन्छु, बेलुका 7, 8, 9 कति बज्छ त्यो काम अनुसार निस्किने गरेको छु। मैले घाम देख्न नपाएको पनि सायद धेरै भयो। भित्रको भित्रै भित्रको भित्रै कसरी जनतालाई चाहिँ रिजल्ट दिन सकिन्छ, आम सञ्चार जगतले खोज्नुपर्ने कुरा पनि त्यो होइन र, तपाईँहरूले चाहनु भएको पनि होइन र। मैले भनेको छु, मन्त्रालयको 4 भित्ताभित्र सेटिङ हुने जमाना गएको छ। अब हामी जनताका लागि योजनाहरू बुन्नको लागि भित्र बसेर काम गरिरहेका छौँ। 2-3 हप्तामै त्यस्तो केही हलचल भइसकेको छैन कि सञ्चार माध्यमहरूसँग चाहिँ अपडेट आइरहेको छ, प्रवक्ताले बताइरहनु भएको छ, हाम्रा निर्णयहरू गइरहेको छ। म पनि प्लान गर्दैछु। म चाहिँ तपाईँको त्यो लाइन मिनिस्ट्री सञ्चार मन्त्रालयको हिसाबले सञ्चारका साथीहरू र सङ्घ संस्थाहरूसँग चाहिँ कसरी यो क्षेत्रलाई चाहिँ अकाउन्टेबल पनि बनाउने, यसको महत्त्व पनि स्थापित गर्ने, यसलाई बलियो पनि बनाउने कसरी गर्ने भन्ने बारेमा चाहिँ म योजना बनाउँदैछु। 1 वर्ष पनि भइसकेको छैन, 3 हप्ता मात्रै भयो। म साथीहरूलाई बोलाएर पनि तपाईँहरूको सुझाव सल्लाह पनि लिन्छु र हामी मिडियाबाट टाढा पनि छैनौँ र हामीले मिडियालाई चाहिँ तपाईँको बेवास्ता गरेका पनि होइनौँ र बेवास्ता गर्नुपर्छ भन्ने मान्यताको हुने कुरा त हुँदै भएन। अब छिट्टै नै म तपाईँहरूसँग अथवा मिडियाका साथीहरूसँग केही संवाद, किनभने यति धेरै मेस, यति धेरै समस्या मन्त्रालयहरूभित्र थिए कि तपाईँहरूलाई यो पनि थाहा छ कि अब हामी अहिले बजेटको विषयमा पनि काम गर्नुपर्ने सिचुएसनमा छौँ। कामै काम, कामै काम, कामै काम। हामीले एउटा प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ पार्टीको तर्फबाट चाहिँ काम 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 भनेर। हो, त्यो काममा व्यस्त भएर बाहिर देखिएको दृश्य यहाँहरूले भन्नुभएको जस्तो लागेको हुनसक्छ, तर हामी निरन्तर तपाईँहरूसँग संवाद गरेर मिडियाका साथीहरूसँग कुरा गरेर अगाडि बढ्ने हो। मात्रै के हो भने हामी जिम्मेवार भएर आउँछौँ, मिडियाका साथीहरू पनि जिम्मेवार भएर आउनुभयो पर्यो। श्रमजीवी पत्रकारहरूको हक हितमा पनि सरकार गम्भीर छ। मिडिया इन्डस्ट्रीलाई चाहिँ कसरी तपाईँको बलियो बनाउने भन्ने कुरामा तपाईँहरूले पनि सोच्नु पर्यो, हामी पनि सोच्नको लागि तयार छौँ। मैले मिडियाका साथीहरूलाई एक दिन बोलाएर मन्त्री भएको 1-2 दिनभित्रै मिडिया भिजिट गरेर मात्रै तपाईँको मिडियाको समस्याहरू समाधान गर्ने होइन। हामी एकदमै जिम्मेवारीपूर्वक चाहिँ लागेका छौँ र सुनिरहेका पनि छौँ।
पत्रकार मित्रहरूलाई जस्तो नेपाल पत्रकार महासङ्घका साथीहरूलाई पनि भेटघाट गरेका थिएँ मैले योभन्दा अगाडि। अबका दिनहरूमा त्यो अन्तर्क्रिया अलि बढी होला भन्न मैले जवाफ दिएँ तपाईँको। धन्यवाद। अरू केही क्विक?
सर, एउटा क्वेसन सोध्न मिल्छ? माननीय मन्त्रीज्यू, सबै माननीयज्यूहरूलाई नमस्ते। हाम्रो यो काभ्रेको जुन नालामाथि चाहिँ नगरपुलको छेउमा त्यो टावरहरू टिप्दैन, डाटा चल्दैन, तर हामी काठमाडौँको चाहिँ 25 किलोमिटरको दूरीमा छौँ। तर त्यो समस्या अहिलेसम्म समाधान भएको छैन। त्यसको लागि केही पहल हुन्छ कि भन्ने जिज्ञासा।
ल, एकदमै धेरै धन्यवाद। मैले बताउनु पर्ने कुरा तपाईँले सोधिदिनु भयो। सोध्न किन नपाइने, सोधिदिने हो होइन। म एक दुईवटा कुरा जोड्छु। यो हाम्रो अर्को एकदमै ठुलो, म एउटा अर्को व्यस्त भएको कारण पनि यही हो कि यो देशमा आज हामी 21औँ शताब्दी भन्छौँ, तर काठमाडौँबाट यति नजिक काभ्रेमा पनि कभरेजको समस्या छ। म आफै जुन ठाउँको प्रतिनिधित्व गर्छु नुवाकोट, त्यो ठाउँमा पनि कभरेजको समस्या छ। म मन्त्री भएपछि यति धेरै ठाउँहरूबाट यो बारेमा इन्क्वायरी आएको छ कि हरेक दिन चाहिँ हामीले त्यो विषयलाई चाहिँ ह्यान्डल गरिरहेका छौँ। र म मन्त्री हुने बित्तिकै मैले एकदमै महत्त्वपूर्ण मानेको र काम गरिरहेको विषय एउटा कभरेजको कुरा, अर्को क्वालिटीको कुरा। एउटा टिप्छ कि टिप्दैन भन्ने कुरा, अर्को टिपिसकेपछि त्यसको गुणस्तर कस्तो छ भन्ने कुरा। यसमा गम्भीर रूपमा पहल सुरु भएको छ। मैले भने 21औँ शताब्दीमा अब कोही पनि जनतालाई चाहिँ यो तपाईँको डिजिटल एक्सेसबाट चाहिँ टाढा राख्ने अधिकार सरकारलाई छैन। त्यही भएर मैले सेवा प्रदायकहरूसँग पनि कुरा गरेको छु। अब कोही पनि व्यक्ति एक वर्षभित्र, एक वर्ष पछाडि कोही पनि व्यक्ति टावर टिपेन अथवा गुणस्तर भएन भनेर मन्त्रालयमा भन्न आउन नपरोस्, त्यो किसिमको कुरा भएको छ। यो नेपाल टेलिकम अथोरिटीसँग पनि कुरा भएको छ, एनटिसीसँग पनि कुरा भएको छ, अन्य अरू प्रोभाइडरहरूसँग पनि त्यस्तो प्रोभिजन छ। विशेष गरी धेरै धेरै जिल्लाभरि नै प्रब्लम भएका सुदूरका ठाउँहरू छन् होइन, सबैतिर काम हुने गरी अहिले एकदमै धेरै टावरहरू खरिदको क्रममा, लगभग 1500 जति टावरहरू चाहिँ खरिदको क्रममा छ नेपाल टेलिकम, र त्योभन्दा बाहेक अन्य टावरहरू पनि खरिदको प्रक्रियामा छ। अन्य प्रोभाइडरहरू पनि त्यसै किसिमले अगाडि बढ्लान् भनेर अपेक्षा गर्न सकिन्छ। र मैले 6 महिनामा एक किसिमको त्यो 1500 जति टावरहरू आइसकेर इन्स्टलेसनमा जान्छन्। एक वर्षको हाराहारीमा चाहिँ नेपालभित्र कभरेजको चाहिँ समस्या नहुने गरी काम गर्नको लागि भनेको छु। अर्को एउटा पनि यो क्वालिटी इन्हान्स गर्नको लागि चाहिँ विशेष गरी नेपाल टेलिकमको चाहिँ यो गुणस्तर वृद्धि गर्नको लागि चाहिँ एउटा काम हिजोबाट सुरु भएको छ। यसको बारेमा म एक दुई दिनमा फर्मल्ली पनि जानकारी दिन्छु। मलाई रिपोर्टिङ पनि भइरहेको छ राम्रो। तपाईँहरूले पनि मलाई अथवा हाम्रो टिमलाई रेस्पोन्स तपाईँको दिन सक्नुहुन्छ, फिडब्याक दिन सक्नुहुन्छ कस्तो भएको छ भनेर। एउटा सामान्य कुरा के, नेपाल टेलिकम अथोरिटीसँग क्षमता छ, नेपाल टेलिकमलाई त्यो चाहिएको छ, जनताको लागि क्वालिटी चाहिएको छ, वर्षौँदेखि त्यो पनि रोकिराखेको छ। त्यसमा पैसा पनि ठुलो खर्च हुने होइन, केही ठुलो बदमासी पनि गर्नु पर्दैन, नहुनुपर्ने कुराहरू हुने, हुनुपर्ने कुराहरू नहुने, त्यसको बाटो मैले खोलिसकेको छु। 5 मेगाहर्ज फ्रिक्वेन्सी चाहिँ नेपाल टेलिकमले पाउने क्रममा छ र त्यसले चाहिँ तपाईँको नेटवर्कको क्वालिटी इन्हान्स गर्छ। टावरमा पनि काम गरिरहेका छौँ। मैले भने ढिलामा 1-1.5 वर्षभित्र चाहिँ यो देशमा टेलिकमको सेक्टरमा चाहिँ एउटा ठुलो माइलस्टोन अचिभ गर्ने गरी हामी अगाडि बढेका छौँ। त्यो रियलाइज हुन्छ। मैले अहिले धेरै डिटेल्समा भन्दा पनि हामी गम्भीरतापूर्वक त्यसलाई अगाडि बढाएका छौँ।
माननीय मन्त्रीज्यू, जस्तो यही केन्द्रको सन्दर्भमा पनि कहिलेकाहीँ चाहिँ बजेट अभावको कारणले गर्दा भौतिक पूर्वाधार बनाउने र अन्य त्यो कामहरू गर्ने विषयमा चाहिँ बजेटहरू बेला बेलामा अभाव भएर कामहरू रोकिएको अवस्था छ। हामीले कहिलेकाहीँ फलोअप गर्दा त्यो पाउँछौँ। हजुरको के हुन्छ यसमा?
हो, यसमा पनि तपाईँको ब्याकलगको असारसम्म छापिसक्ने ग्यारेन्टी पनि रोकिएको थियो। म आफैले पहल गरेर चाहिँ बाँकी बजेट, बाँकी करिब 18 लाखको लागि, 17-18 लाखको लागि बजेट इन्स्योर गर्ने काम पनि हामीले गरिसकेका छौँ। र त्यसपछि रेगुलर प्रिन्टिङको लागि त उहाँहरू आफ्नै बजेटले पनि धान्न सक्नुहुन्छ होला। र विशेष गरी चाहिँ अब यो सेक्युरिटी प्रिन्टिङ सेन्टरलाई चाहिँ हामीले इन्हान्स गर्नुपर्ने भनेर चाहिँ अरू थप इन्फ्रास्ट्रक्चरको लागि र अरू कामहरूको लागि, जस्तो प्रमाणपत्रका कामहरू भए, नागरिकताका कामहरू भए, पासपोर्टका कामहरू हुन सक्छन्, जति पनि यसको म्यान्डेट छ प्रिन्टिङ गर्ने, त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्ने सवालमा, किनभने हामी आफ्नै संस्थालाई बलियो बनाउन हामी अग्रसर भइसकेपछि यसलाई बजेट अभावले हामी राख्दैनौँ र काम गर्न नपर्ने सिचुएसन, नपाउने सिचुएसन त्यो निर्माण हुन दिँदैनौँ।
सरलाई एउटा कुरा राखेँ मैले, प्राइभेट कम्पनीहरूले चाहिँ हामीलाई गुणस्तरीय सेवा दिन्छन्, हाम्रै चाहिँ नेपाल टेलिकमबाटै चाहिँ उनीहरूले अथोरिटी लिएर काम गरेका हुन्छन्, तर नेपाल टेलिकमले नै त्यो सेवा सुविधा आजसम्म दिन नसकेको एउटा मुख्य कारण चाहिँ के होला? अर्को एमबी चाहिँ किन महँगो छ? हामीले 500 रुपियाँ 479को लिँदा 30 जिबी पाउँछौँ महिना दिनको, त्यसलाई सस्तो गर्न मिल्छ कि नै? र दूरदराजको मान्छेले टावर नचलेको ठाउँमा, वाइफाई नगएको ठाउँमा तपाईँले युज गर्न पाउँथ्यो नि त, त्यसको लागि के छ हजुरको?
अब यो किन भयो होला यस्तो भन्ने कुराका चाहिँ अनेक कारणहरू हुन्छन्, जुन मैले अगाडिदेखि बोलेको कुराहरूमा पनि यसको जवाफ आइसकेको छ। किन भएन, क्वालिटी किन भएन भन्ने सवालमा अब हामी क्वालिटीको लागि, गुणस्तरको लागि काम सुरु गरिसकेका छौँ, त्यो छिद्रहरू पत्ता लगाइसकेका छौँ, कहाँ कहाँ अनियमितता हुन्थे र कहाँ कहाँ खेल हुन्थे भन्ने कुरा थाहा भइसकेको छ। अब त्यसकै आधारमा चाहिँ हामी गुणस्तरको लागि काम गर्दैछौँ। एउटा कुरा चाहिँ हाम्रा संस्थाहरूलाई बलियो बनाउने जिम्मेवारी पनि हाम्रो हो र जिम्मेवार बनाउने काम पनि हाम्रो हो र मार्केट अनुसार कम्पिटेटिभ प्राइसको लागि काम गर्ने पनि काम हाम्रो हो। त्यो सबै क्षेत्रबाट, सबै एङ्गलबाट हेरेर चाहिँ हामी कसरी चाहिँ त्यो गर्न सकिन्छ भनेर लागिरहेका छौँ, लागिसकेका छौँ। त्यसको परिणामहरू देखिँदै जानेछन् है। मैले यति नै भने। ल, यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। हजुर, तपाईँको त्यो गाँठो चाहिँ आफ्नो स्वार्थको लागि पार्ने, छिनाल्ने पनि आफ्नै स्वार्थको लागि, जति पनि खेलहरू भए त्यसमा प्रवेश गरिसकेको भन्ने कुरा यहाँहरूले जानकारी पनि पाउनु भएको होला। हामी पहिलो चरणमा 2062देखि 2082सम्म विभिन्न सरकारी ओहदामा रहेर चाहिँ पदको दुरुपयोग गरेको सम्भावना भएको व्यक्तिहरूको अनुसन्धानमा लागिसकेका छौँ र मेरो मन्त्रालयभित्र भएका अनियमितताका सवालमा पनि हामीले गम्भीरतापूर्वक हेरिरहेका छौँ। यसमा अनेक तपाईँको सुरक्षाका कुराहरू हुन्छन्, सेन्सिटिभ इन्फर्मेसनहरू हुन्छन्, सबै कुराहरू अहिले बताएर भन्दा पनि समयक्रममा त्यो हुँदै जान्छ। मैले भनिसकेँ कि एउटा कुरा अकाउन्टेबिलिटी, जवाफदेहिता, मैले भने नि त्यो 3 अरबको कुनै सामान 3 वर्षदेखि ल्याएर कसैले राखेको छ र त्यो चलाउन सकेको थिएन भने त्यसको सबभन्दा ठुलो जिम्मेवारी चाहिँ त्यो जसले चाहिँ त्यो निर्णय गर्यो, गरायो र कुन कुन स्वार्थ प्ले भयो त्यसमा, त्यो जिम्मेवार हुनुपर्छ, जिम्मेवार गराइनै पर्छ। त्यसमा कुनै पनि शङ्का छैन। त्यसमा हामी काम गरिरहेका छौँ, अध्ययन अनुसन्धान पनि भइरहेछ। किनभने एकातिर राम्रो काम गर्नु छ भने अर्कोतिर नराम्रो काम गर्नेहरूको लागि चाहिँ उनीहरूलाई पनि जिम्मेवार बनाउनुपर्छ। त्यो गरेनौँ भनेदेखि भोलिका दिनमा पनि गैर जिम्मेवार भएर पदको दुरुपयोग गर्ने टेन्डेन्सी बस्छ, बढ्छ भन्ने कुरामा हामी एकदमै सचेत छौँ। एकदमै धेरै धन्यवाद। धेरै समस्या छ कि तपाईँको समस्या नभएको निकाय एउटा देखाइदिनुहोस् त सञ्चार मन्त्रालयभित्र। कुनै पनि निकाय त्यस्तो छैन जो चाहिँ समस्यामा फसेको छैन। अनि यसै गरी इन्टरनेट र यो तपाईँको सञ्चार प्रोभाइड गर्ने संस्थाहरू पनि तपाईँको विभिन्न कारणले गर्दाखेरि चाहिँ अनेक अनियमिततामा फसेका त्यस्ता कुराहरू धेरै, त्यसका परिणामहरू अघि उहाँले भन्नुभएको जस्तो भाडा तिरिएको छैन, बिजुलीको पैसा तिरिएको छैन, त्यो इन्फ्रास्ट्रक्चरलाई निकाल्नुपर्ने निकालिएको छैन, त्यसको नेगेटिभ इम्प्लिकेसन्सहरू छ होइन। यस्ता समस्याहरू धेरै छन्। त्यो सबै कुराको समाधान दिनको लागि चाहिँ हामी लाग्छौँ होइन। त्यो अहिले कस्तो भने भर्खरै हामीले सुरु गरेका छौँ। हामी अब त्यो सबै कुराहरू अध्ययनको क्रममा पनि छौँ। कुनै पनि समस्या सम्बोधन हुनबाट वञ्चित नहोस् भनेर हामी लागेका छौँ। तर यदि केही छुटेको जस्तो लाग्यो भनेदेखि सचेत गराउने र खबर गर्ने जिम्मेवारी पनि तपाईँहरूको। यति हो, नियत बस कुनै पनि कुरा रोकिन्न। नियत सफेद सफा राखेर जनता र देशको लागि पुरापुर समय दिन हामी लागेका छौँ। तर काहीँ केही कमी कमजोरी भयो र केही छुट्यो भनेदेखि तपाईँहरूले पनि फेरि हामीलाई घचघच्याउनु होला।
चालक अनुमति पत्र डेलिभर गर्दै गर्दा मन्त्रीज्यूले 24 घन्टाभित्र हामी सेवाग्राहीको हातमा सवारी चालक अनुमति पत्र पुर्याउँछौँ भन्दै गर्दाको एउटा इन्सिडेन्ट म सुनाउन चाहन्छु। अस्ट्रेलियामा पनि 7 दिन लाग्छ अरे ड्राइभिङ लाइसेन्स पुग्नलाई, अनि हामीले चाहिँ कसरी सक्छौँ होला त 24 घन्टामा भन्ने प्रसङ्ग उठेको थियो। मन्त्रीज्यूले 5 मिनटमा पनि त ड्राइभिङ लाइसेन्स डेलिभर गर्ने कतार जस्ता देशहरू छन्। ट्रायल पास गर्यो, बायोमेट्रिक गर्यो, अनि उता गएर सिग्नेचर गरिसक्दाखेरि त्यो प्रिन्ट भएर आउँछ, हातमा छाम्दाखेरि तातो हुन्छ। त्यसरी सर्भिस डेलिभरी गर्ने राज्यहरू पनि त छन् नि। त्यो भएर अस्ट्रेलियामा 7 दिन लाग्ला, हामीले दुबईको कतारको जस्तो नसके पनि 24 घन्टाभित्र चाहिँ डेलिभर गर्न सक्छौँ, त्यो हामीसँग संयन्त्र छ। हाम्रो लामो प्रस्तुति पश्चात र छलफल पश्चात मन्त्रीज्यूले यो निष्कर्ष निकालेर र हिम्मत गरेर राज्यको गभर्नेन्स सिस्टममाथि जोडिएको सबभन्दा ठुलो प्रश्न थियो सवारी चालक अनुमति पत्र 3 वर्षदेखि वितरण भइरहेको थिएन र मन्त्रीज्यूले म कहाँ के गरेर इनिसिएटिभ लिनुपर्छ लिन प्रिपेयर्ड। त्यो प्रस्तुति पश्चात नै मन्त्रीज्यू अर्थमन्त्रीज्यूलाई भेट्न जानुभयो, भौतिक मन्त्रीज्यूलाई भेट्न जानुभयो र 24 घन्टाभित्रै समाधान निकाल्नु। जसरी हामीले 24 घन्टाभित्र डेलिभर गर्ने भन्दैछौँ, माननीय मन्त्रीज्यूले पनि तालुकदार मन्त्रालयका अर्थमन्त्रीज्यू तथा भौतिक मन्त्रीज्यूलाई भेटेर 24 घन्टाभित्र यसको सोल्युसन खोज्नुभयो। त्यसको लागि माननीय मन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु म। 29 लाख पेन्डिङ लाइसेन्स विगत 3 वर्षदेखि सेवाग्राहीलाई हामीले उपलब्ध गराउन सकेको छैनौँ। पहिलो चरण 24 घन्टाभित्र डेलिभर गर्ने, दोस्रो चरण चाहिँ अब यति धेरै थाँतिरहेका छन्, यसलाई चाहिँ कहिलेसम्म त, त्यसको लागि पनि घनीभूत छलफल भयो। सञ्चार मन्त्रालय अन्तर्गत 22वटा निकायहरू छन्, त्यो मध्ये मैले फिल गरेको चाहिँ सुरक्षण मुद्रण केन्द्रलाई मन्त्रीज्यूले 50% प्रायोरिटी दिनुभएको छ, बाँकी 21वटा निकायलाई 50% र यो निकायलाई 50%। मैले फिल गरेको, मैले अनुभव गरेको, जसरी अहिले मलाई सपोर्ट गरिरहनु भएको छ मन्त्रीज्यूले, यो सुरक्षण मुद्रण केन्द्रको बनेपाको प्राङ्गणमा बसेर हामी छलफल गर्दै गर्दा मैले त्यो महसुस गरेको छु र माननीय मन्त्रीज्यूले मलाई गर्नुभएको विश्वासप्रति म डेलिभर गर्न। हजुर, पनौती नगरपालिका, पनौती, हस् हस् हस्, पनौतीको नगरपालिकाको कार्यालयभित्र। हजुर, हस् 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 हस्। अब यो 29 लाख ड्राइभिङ लाइसेन्सको ब्याकलग चाहिँ हामीले आर्थिक वर्ष समाप्त हुँदै गर्दा असाढ मसान्तभित्र पब्लिकलाई डेलिभर गर्ने भनेर इनिसिएटिभ लियौँ र त्यसको लागि आवश्यक बजेट झन्डै 37 करोड बजेट आवश्यक पर्ने रहेछ। त्यो बजेट माननीय मन्त्रीज्यू आफै अर्थमन्त्रीज्यूसँग बसेर छलफल गरेर टुङ्ग्याउनु भयो र आजको दिनमा हामी यो कमिटमेन्ट गर्न सक्छौँ कि साउनको 1 गतेदेखि कुनै पनि सेवाग्राहीले हातमा त्यो चिरकटो बोकेर हिँड्नु पर्दैन, लाइसेन्सको पेन्डिङ स्लिप बोकेर हिँड्नु पर्दैन। यो राज्यको एउटा लायबिलिटी, दायित्व हो राज्यले लिएको त्यो स्लिप भनेको। त्यो डेलिभर गरिसकेपछि त्यो ऋणबाट मुक्त हुन्छ राज्य भन्ने पनि हाम्रो सोच छ। अब संक्षिप्तमा म यो सुरक्षण मुद्रण
उहाँ माननीयज्यूहरू उहाँलाई एकचोटि एड्रेस गर्ने नाम भनेर।
अहिले अन्तिममा गर्छु। हस्, संक्षिप्तमा हाम्रो सुरक्षण मुद्रण सुरु हुँदै गर्दाखेरि झन्डै 33 अर्बको डिपिआर बनेको रहेछ। अहिले राज्यले कति लगानी गर्न सक्छ त त्यो हेरेर हामीले यसलाई 8 अर्ब 25 करोडको रिभाइज बिजनेस प्लान बनायौँ। बिजनेस प्लानमा हामी 3वटा इन्डिकेटर्स भन्छौँ, net present value, internal rate of return र पे ब्याक पिरियड। यसकोमा चाहिँ सबैमा हामीले यो 8 अर्बको बिजनेस प्लान बनाउँदै गर्दा पनि रिटर्न दिन योग्य छ। नागरिकलाई सेवा प्रवाह मात्रै होइन, अर्थ मन्त्रालय र राज्यले यसमा लगानी गर्दै गर्दा यसले मुनाफा पनि सुनिश्चित गर्छ। आजको दिनमा हेर्ने हो भने कमर्सियल ब्याङ्कले ब्याङ्कको इन्ट्रेस्ट रेट जम्मा 3% मात्रै दिइरहेको बेला 21% रिटर्न यो संस्थाले दिइरहेको छ भने यो सेवा प्रवाहसँग मात्रै जोडिएको होइन, राज्यलाई कमाएर दिन सक्छ। सिङ्गापुरको तेमासेक होल्डिङ्स जस्तो सरकारी कम्पनीको मोडलमा हामीले यसलाई पनि लिएर जान सक्छौँ र राज्यको प्रत्यक्ष राजस्वमा कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने हामीले यो अवधारणा पेस गरेको छौँ। र यो बनाउँदै गर्दा चाहिँ स्टेट अफ the art फेसिलिटीको रूपमा विकास गर्नुपर्छ। 60 करोडको हाम्रा जेनेरेटर थन्केर बसेका छन्, 50 करोडको मसिन बाहिर कन्टेनरमा बसिरहेको छ। अब यसलाई असार मसान्तभित्र कसरी प्रयोगमा लिएर आउने त? सार्वजनिक खरिद ऐन र पछिल्लो समयको भ्रष्टाचार निवारण ऐनले के भन्छ भने कुनै कारणले सार्वजनिक निकायको व्यक्तिले गल्ती गरेका कारण त्यो निकायलाई थप हानि हुन्छ भने त्यो निकाय जिम्मेवार व्यक्तिबाटै असुल उपर गर्नुपर्छ भन्ने भ्रष्टाचार निवारण ऐनमा संशोधन आएको छ। हो, त्यसलाई हृदयङ्गम गर्दै अहिलेको सरकारको स्पिरिट अनुसार हामीले राज्यले लगानी गरिसकेपछि त्यसको इकोनोमीमा स्ट्रेस टेस्टिङ हुनुपर्छ। 1 अर्बभन्दा मैले मान्य मन्त्रीज्यूलाई पनि भनेको छु र अहिले 100वटा बुँदाको कार्यसूचीमा पनि आएको छ। 1 अर्बभन्दा माथि लगानीका जति पनि परियोजनाहरू छन् खण्डहर भएर बसेका, तिनीहरूको चाहिँ राज्यमा अर्थतन्त्रलाई कति असर गरिरहेको छ स्ट्रेस टेस्टिङ हुनुपर्छ। पब्लिकको पैसो हो, पब्लिकको पैसोको हरेक लगानीको सदुपयोग हुनुपर्छ भनेर हामी लागेका छौँ। अहिले अब संक्षिप्त म यो सुरक्षण मुद्रणको सामग्रीहरू के के हुन्छन् त हामी तीन खालका डकुमेन्ट भन्छौँ, एउटा पेपर बेस्ड, अर्को कार्ड बेस्ड र अर्को ब्याङ्क नोट। ब्याङ्क नोट चाहिँ सेक्युरिटी सेन्सिटिभिटीको हिसाबले थोरै फरक राख्छौँ हामीले। पेपर बेस्डमा नागरिकता, हुलाक टिकट, लाल पूर्जा, भेजा स्टिकर यी कागजातहरू पर्छन् र यो चाहिँ हामी आजकै दिनबाट छाप्न सक्षम छौँ, हामीले क्यापासिटी बिल्ड गरिसकेका छौँ। उदाहरणस्वरूप हामीले हुलाक टिकट 3 दिनमा 30 लाख प्रिन्ट गरेर हुलाक सेवा विभागलाई हस्तान्तरण गर्यौँ। हिजो इन्डोनेसियामा जान्थ्यो हुलाक टिकट छपाईको पैसो, आज हामीले यही नेपालभित्रै र वर्ल्डको सबैभन्दा सेक्युरिटी फिचर्स सहितको हुलाक टिकट छपाई गरेर हुलाक सेवा विभागलाई हस्तान्तरण गरिसकेका छौँ। सवारी चालक अनुमति पत्र 12 लाख मध्ये झन्डै 6 लाख हामीले छपाई गरेर हस्तान्तरण गरिसकेको छौँ र बाँकी रहेको झन्डै 23 लाख चाहिँ असार मसान्तसम्म हामी डेलिभर गरिसक्छौँ। अन्तशुल्क स्टिकरमा राज्यको धेरै ठुलो रेभेन्यू लस छ भनेर यो पहिला पहिला पनि धेरै आइरहेको, ट्रक ट्रक अन्तशुल्क स्टिकर पक्रिए, नक्कली स्टिकर भनेर धेरै ठुलो इस्यु आइरहेको। झन्डै 50 अर्बको रेभेन्यू जेनेरेसन चाहिँ राजस्वमा जम्मा गर्न सक्ने चाहिँ अन्तशुल्क स्टिकरबाट मात्रै, त्यो छलीबाट मात्रै रोक्न सकिन्छ भन्ने तथ्याङ्क छ। त्यसमा माननीय मन्त्रीज्यूले पनि विशेष चासो दिएर आन्तरिक राजस्व विभागको टिमसँग भेटेर अब चाँडोभन्दा चाँडो अन्तशुल्क स्टिकर पनि हामी यही देशमा छपाई गर्ने तयारी गरिरहेको छौँ। हिजो जर्मनीमा प्रिन्ट हुन्थ्यो होला, चाइनामा प्रिन्ट हुन्थ्यो होला, इन्डोनेसियामा प्रिन्ट हुन्थ्यो होला, अरबौँ बाहिर जान्थ्यो राज्यको लगानी। आज ती लगानी चाहिँ राज्यबाट जुन विदेशी आएका मुद्राहरू चाहिँ हामी यही देशभित्र खपत गरौँ, यहीँ रोजगारी सिर्जना हुन्छ, यही अर्थतन्त्रमा पैसो घुम्छ र अर्थतन्त्रमा मल्टिप्लायर इफेक्ट आउँछ। यहाँ बजेट आउँदै गर्नु भनेको यो केन्द्रभित्र पनि रोजगारी सिर्जना हुनु हो र पैसा यही अर्थतन्त्रभित्र घुम्नु हो। त्यो भएर माननीय मन्त्रीज्यूले पनि विशेष चासो व्यक्त गरेर अहिले हाम्रा परियोजनाहरू अगाडि बढाउन सहयोग गरिरहनु भएको छ। र माननीय मन्त्रीज्यूले शपथ लिँदै गर्दा पहिलो दिन सञ्चार मन्त्रालयमा हामीले दिएको निर्देशनलाई म फेरि एकचोटि यहाँ सम्झिन चाहन्छु। ऐन कानुन मान्नुहोस्, तर त्यो मान्ने नाममा जनताको सपना नबिर्सिनुहोस् भन्नुभएको छ मन्त्रीज्यूले। त्यसलाई हृदयङ्गम गर्दै त्यो सवारी चालक अनुमति पत्र लिने यातायात व्यवस्था विभागमा हरेक दिन हजारजना सेवाग्राहीको भिड हुन्छ। भोलि दुबई कतार उड्नुपर्ने हुन्छ, त्यही लाइसेन्स देखाएर उहाँ जागिर पाउने हुन्छन्, तर हामीले डेलिभर गर्न नसकेको कारण उनीहरूको जागिर जान्छ, फ्लाइट छुट्छ। त्यसको अन्त्य होस् भन्नका लागि माननीय मन्त्रीज्यूले 24 घन्टाभित्र डेलिभर गर्ने भन्नुभएको छ। त्यसमा हाम्रो कमिटमेन्ट रहनेछ र आजैदेखि हामीले त्यसको सुरुवात गरेको छौँ। अब मुख्य समस्याहरू जे जे थियो त्यसलाई एड्रेस गर्न मैले माननीय मन्त्रीज्यूलाई सबै राखिसकेको छु। उहाँले पनि यसको विस्तृत अध्ययन गरेर अब 3 महिनामा के गर्न सकिन्छ, 6 महिनामा के गर्न सकिन्छ र 1 वर्षमा फुल फङ्सनल कसरी बनाउने त्यसको योजना लिएर आउनुहोस्। म कहाँ कहाँ लाग्नुपर्छ पहल गरेर यसको अपरेसन प्लान बनाउँछु बन्न सहयोग अपरेसनमा ल्याउन सहयोग गर्छु भन्नुभएको छ माननीय मन्त्रीज्यूले। यो बाहिर रहेको झन्डै 3 वर्षदेखि कन्टेनरमा रहेको 50 करोडको मेसिन अब 3 महिनाभित्र यो बिल्डिङ कम्प्लिट गरेर हामीले त्यहाँ हुलेर त्यहाँबाट त्रिभुवन युनिभर्सिटीका सर्टिफिकेट्सहरू लगायत अरू सुरक्षण मुद्रण सामग्रीहरू छपाई गर्न सुरुवात गर्नेछौँ। यो हाम्रो कमिटमेन्ट रह्यो यहाँहरूलाई। जम्मा 7वटा ठेक्काहरू थिए अहिले सञ्चालनमा भइरहेका, 3 वर्षदेखि अवरुद्ध भएका। सुरक्षण मुद्रण केन्द्रको जिम्मेवारी लिए पश्चात ती सबै ठेक्काहरूको एक खालको एसेसमेन्ट गरेर ओभरसाइट एजेन्सिज लगायत विभिन्न निकायहरूसँग समन्वय गरेर मैले 1 वर्षभित्र यी सबै सञ्चालनमा ल्याउँछु भनेर अपरेसन प्लान बनाएँ। त्यही अनुसार नै हामी अहिले अगाडि बढिरहेको छौँ। 3 महिनाभित्र बिल्डिङ सक्छौँ, चौथो महिनाभित्र मेसिन उपकरण त्यहाँ इन्स्टलेसन गरेर प्रोडक्सन सुरु गर्छौँ र त्यो सँगसँगै हामीले पासपोर्ट छपाई लगायत अरू कार्डमा आधारित अरू सुरक्षण मुद्रण सामग्री छपाई गर्ने पनि तयारी गरिरहेको छौँ। अब यसको सुरक्षण मुद्रण सञ्चालन गर्ने वे फरवर्ड, हामीले समस्या त धेरै भन्यौँ, यहाँबाट अघि यो फ्लोरबाट पनि कुरा आयो, यत्रो वर्षदेखि खण्डहर बनाउने 3-3 अर्बको लगानी नहेरी बस्ने जस्तो अब त्यसलाई चाहिँ के गर्ने त, त्यसको वे आउट के लिने भनेर हामीले अबको ठ्याक्कै एक वर्षभित्र यसलाई पूर्ण अपरेसनमा ल्याउने गरीको कार्ययोजना तयार गरिसकेका छौँ। स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्सहरू जुन जुन सार्वजनिक निकाय हो सुरक्षण मुद्रण सामग्री प्रयोग गर्ने, उहाँहरूसँग बसेर सेक्युरिटी फिचर्सहरूमा पनि कम्प्रोमाइज गर्नु भएन। अहिले हामीले सवारी चालक अनुमति पत्र डेभलप गरेको यो एउटा सुरक्षण मुद्रण सामग्री मात्रै होइन, यो वर्ल्डको सबैभन्दा सेक्योर ड्राइभिङ लाइसेन्स हो। जम्मा 39वटा सेक्युरिटी फिचर्सहरू छन्, देखिने नदेखिने ओभर्ट कोभर्ट फिचर्स भन्छौँ हामी। लेजर लाइट बाल्दाखेरि देखिने कति फिचर्सहरू छन्, त्यो क्युआर स्क्यान गर्दै गर्दा त्यो कहिले इस्यु भएको थियो, डेट अफ इस्यु कहिले थियो, डेट अफ एक्सपायरी कहिले छ र उसको सबै इन्टरनल डिटेल्सहरू आउँछ। ट्राफिक पुलिसले हेर्ने तह, त्यो 5वटा तहको क्युआर राखेको छौँ हामीले, इन्टेलिजेन्ट क्युआर भन्छौँ। 5वटा लेयर्स छन्, ट्राफिक पुलिसले हेर्ने लेयर, पब्लिकले हेर्ने लेयर र यातायात व्यवस्था विभागका आधिकारिक मान्छेहरूले सिस्टमसम्म पाउने लेयर। ती सुरक्षा विशेषता सहितका सवारी चालक अनुमति पत्र तयार गरेको। हुलाक टिकटभित्र पनि हामीले सेक्युरिटी फिचर्सहरू राखेका छौँ। त्यो हामीले 1 रुपियाँमा दिन्छौँ होला हुलाक टिकट, तर त्यसको मूल्य त 10 रुपियाँ हो। त्योभित्र काउन्टरफिट नहोस्, एन्टी काउन्टरफिट प्रोडक्ट कसरी डेभलप गर्ने त, सुरक्षण मुद्रण केन्द्र सञ्चालन गर्दै गर्दा यी कुराहरू पनि विचार गर्नुपर्छ भनेर अहिले हामीले जेनेरेट गर्ने सबै सुरक्षण मुद्रण सामग्रीहरूमा केही न केही सुरक्षा विशेषताहरू राखेका छौँ। अघि यहाँहरूलाई यो भित्र जान मिल्दैन भन्नुको कारण चाहिँ वर्ल्डकै सेक्युरिटी प्रिन्टिङ इन्डस्ट्रीको एउटा प्रोटोकल छ। माननीय मन्त्रीज्यूले पनि भन्नुभयो सेवाग्राहीको पर्सनल इन्फर्मेसन चाहिँ जानु हुँदैन, त्योतिर पनि हामी सचेत हुनुपर्छ। त्यो भएर अब यहाँ बेला बेला मिडियाका साथीहरूको फोन पनि आउँछ, भित्रको भिडियो भइरहेको यसो प्रिन्टिङ भइरहेको देखाउन पाए अझै प्रमोसन हुन्थ्यो भन्नुहुन्छ। तर अब सेक्युरिटी प्रिन्टिङका प्रोटोकल हाम्रा ऐन नियमावलीका परिधिभित्र रहेर हामीले पनि यो उद्योग सञ्चालनमा ल्याउनु पर्ने हुन्छ। त्यही भएर कहिलेकाहीँ यहाँहरूलाई एक्सेस भएन भने हामी सके जति त इन्फर्मेसन दिन्छौँ र कुनै बेला अब केही समयपछि स्याम्पल प्रिन्टिङ गर्नलाई चाहिँ एउटा एक्सेस दिने कि, किनभने लामो समय थन्केर रहेको अहिले सञ्चालनमा आएको छ, त्यसको पनि हामी तयारी गर्दैछौँ, हामी खबर गर्नेछौँ यहाँहरूलाई। र पछिल्लो 6 महिनामा हामीले तयारी गरेको सवारी चालक अनुमति पत्र र हुलाक टिकट छपाईका लागि सम्पूर्ण तयारीहरू कम्प्लिट गऱ्यौँ हामीले। अब अन्तशुल्क स्टिकर छपाईको लागि अगाडि बढ्दैछौँ। कोष सञ्चालन कार्यविधि, यसको व्यावसायिक योजना रिभाइज गर्ने कुरा, बजेट रिक्वायरमेन्टको कुरा अघि माननीय मन्त्रीज्यूले पनि भन्नुभयो। यो मात्रै होइन, अब यसलाई फुल फङ्सनल बनाउनलाई ऐनले निर्दिष्ट गरेका सबै सुरक्षण मुद्रण सामग्री। हस्
मन्त्रीज्यूलाई भन्ने कुरा, मन्त्रीज्यूलाई भन्ने यहाँ पब्लिकली मिडियालाई भन्ने कुरा मात्रै भनौँ न।
हस् हस् हुन्छ
मन्त्रीज्यूको पनि कुरा आएको थियो।
हुन्छ हुन्छ हस्। अब यो सुरक्षण मुद्रण केन्द्रलाई चाहिँ इन्टरग्राफ सर्टिफिकेसन भन्छ, वर्ल्डको सेक्युरिटी प्रिन्टिङलाई सर्टिफाई गर्ने एजेन्सी हो। त्यो प्रोटोकल फलो गरेर हामीले गर्दैछौँ, उद्योग सञ्चालनमा मात्रै लिएको छैनौँ। सेक्युरिटी प्रिन्टिङका जे जे आधार स्तम्भहरू हुन्छन् ती सबै फलो गरेर हामीले अगाडि बढाइरहेको छौँ। र मुख्य कुरो चाहिँ यहाँ पुराना ठेक्का पट्टाहरू जे जे अवरोधमा थिए, म्याद थप नभएर अड्केका थिए, ती सबैलाई अब म्याद थप गरेर समस्याहरू त्यसको एसेसमेन्ट गरेर निराकरण गर्ने तर्फ हामी अगाडि बढेको छौँ। र अब अन्त्यमा मान्य मन्त्रीज्यू, जनप्रतिनिधिज्यूहरू सबैलाई फेरि एकचोटि धन्यवाद भन्दै, र म अलिकति ढिला भएँ यो आजदेखि यो 24 घन्टाभित्र डेलिभर गर्ने भन्नेमा पनि अलिकति तयारीमा लागेको भएर माननीय मन्त्रीज्यू लगायत सबैलाई म धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।